यहाँ हेर न, यस्तो हुन्छ क्या यहाँनिर तिमीहरूले होइन, यहाँनिर पहिला सुरु यो च्याप्टरलाई अलिकति ब्रेकडाउन गर्न सिक क्या, ब्रेकडाउन गरेर पढ क्या। हेर है, तिमीहरूको दुईवटा पोर्सन छ, तिमीहरूलाई थाहा छ होला होइन। एउटा भनेको एक्सरेवाला छ, योभन्दा मुनिको पोर्सन छुट्टै हो कि, योभन्दा मुनिको पोर्सन छुट्टै हो कि होइन, यो मुनिको पोर्सन छुट्टै हो होइन, एक्सरे यिनीहरू छुट्टै पोर्सन हो कि, यिनीहरू भनेको चाहिँ यिनीहरू छुट्टैवाला पोर्सन भयो। यो माथिको यति छ नि, यति पनि छुट्टै पोर्सन हो कि होइन। अनि यसको बुझ है, यसको सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ तिमीहरूले आज गराउनेवाला छु क्या मैले, तिमीहरूले रेडियस र भेलोसिटी निकाल्छ एच एटमको लागि है, बुझिराख ल, मैले के के भन्छु बुझिराख। यो निकाल्छु म होइन, यो निकाल्न सजिलो छ, फर्मुला पनि याद गर्न सजिलो हुन्छ, यो जहिले सोधिरहेको हुन्छ है। यो दुईटा भयो त्यो भनेको चाहिँ होइन, आज गर्नेवाला होइन। अनि यसको न्युमेरिकल चाहिँ कहाँबाट सोध्छ भन्दाखेरि एउटा भनेको हाइड्रोजन स्पेक्ट्रमबाट फिक्स न्युमेरिकल जस्तै खालको हुन्छ होइन, हाइड्रोजन स्पेक्ट्रमबाट न्युमेरिकल हुन्छ एउटा भनेको, योबाट न्युमेरिकल हुन्छ। अनि अर्को भनेको डिब्रोग्ली वेभलेन्थबाट न्युमेरिकल हुन्छ क्या गाइज, यो हुन्छ। अनि अर्को भनेको इनर्जीबाट न्युमेरिकल हुन्छ क्या होइन। म न्युमेरिकल गराउँछु, तिमीहरूलाई देखाउँछु होइन, तिमीहरू आजको क्लासमा न्युमेरिकल हुँदैन होइन, आज थ्योरी मात्र पढाउँछु म तिमीहरूलाई, कुन कुन इम्पोर्टेन्ट छ सबै पढाइदिन्छु होइन, बेसिकदेखि नै भन्छु, बुझ होइन, एकदम सजिलो खालकै हो है। अनि एक दुईचोटि तिमीहरू प्र्याक्टिस गर अनि आउँछ कि, ठिक छ। ल अब हामी कहाँदेखि सुरु गरौँ भन्दाखेरि यो बोर्स पोस्टुलेट्स भन्नेदेखि कुरादेखि सुरु गरौँ के। ल तिमीहरूको नोट अडी छ, नोट अडी राखेर हेर होइन, अनि अहिले रिभिजन गर के है। म अब दाइले आज पढाउनुहुन्छ अनि म भोलि बिहान हेर्छु भनेर बस्नु भएन के, अहिले रिभिजन गर्नु पऱ्यो। ल यहाँ हेर ल, फर्स्टमा तिमीहरूले होइन यो बोर्स पोस्टुलेट दुईवटा छ कि, यसको पोस्टुलेट्स भनेको 1 नम्बर र 2 नम्बरको पोस्टुलेट्स है, बुझ है। बोर्सको पोस्टुलेट्स भन्ने छ कि यो भनेको चाहिँ यसबाट सोध्यो भन्ने इक्जाममा 2 मार्क्सको लागि क्वेसन सोध्छ, हेर्नु तिमीहरूले होइन, यो फिक्स क्वेसन जस्तै हो कि है, स्टेट्स the Bohr's postulates भनेर सोधिरहेको हुन्छ कि होइन। यसको लागि तिमीहरूले के याद गर्नु पर्यो भन्दाखेरि बोहर्सको पोस्टुलेट दुईटा हुँदो रहेछ होइन, यसको पोस्टुलेट के रहेछ, दुईटावाला पोस्टुलेट रहेछ। अनि यसको पोस्टुलेट भनेको चाहिँ एउटा भनेको बोहर्सको क्वान्टाइजेसन कन्डिसन भन्दो रहेछ, अनि अर्को भनेको बोहर्सको फ्रिक्वेन्सी कन्डिसन भन्दो रहेछ क्या। गाह्रो छैन यो, सजिलो छ हेर। फर्स्ट पोस्टुलेटले चाहिँ के भन्छ भन्दाखेरि होइन, यहाँ सुन ल, फर्स्ट पोस्टुलेटले के भन्छ यहाँ पढ त ल, electron can not revolve in every orbit in an atom है, electron can only revolve in the permissible orbit in which the angular momentum is integral multiple of h by 2 pi भनेको क्या। हेर यसले केही भनेन, यसले के भन्यो भन्दाखेरि तिम्रो एउटा L equal to h by यो जुन छ नि L equal to NH by 2 pi भन्ने फर्मुला हुँदो रहेछ के। यहाँ सुन है, यो L equal to NH by 2 pi भनेको चाहिँ एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला भयो के, ठिक छ। L equal to NH by 2 pi भनेको चाहिँ एङ्गुलर मोमेन्टम निकाल्ने फर्मुला भयो। अनि बोहर्सको फर्स्ट पोस्टुलेटले हामीलाई के भन्यो भन्दाखेरि इलेक्ट्रोन हाम्रो त के हुन्छ भन्दाखेरि एउटा न्युक्लियस हुन्छ, न्युक्लियस पछि अर्को भनेको फर्स्ट अर्बिट हुन्छ, अनि सेकेन्ड अर्बिट हुन्छ, अनि थर्ड अर्बिट हुन्छ। अनि यो अर्बिटमा के हुन्छ अरे, यो न्युक्लियस हो भने यहाँ प्रोटोन हुन्छ, अनि न्युट्रोन हुन्छ, अनि बाहिर भनेको इलेक्ट्रोनहरू हुन्छ होइन, बाहिर भनेको के हुन्छ, इलेक्ट्रोनहरू हुन्छ, यसरी यसरी इलेक्ट्रोनहरू हुन्छ नि त, यो कुरा हामीलाई थाहा छ। अनि यसले हामीलाई के भनेको भन्दाखेरि यो जुन इलेक्ट्रोनहरू छ नि भाइ बहिनी, यो इलेक्ट्रोनहरू एउटा यस्तो अर्बिटमा मात्र घुम्छ अरे कि होइन, अर्बिटमा मात्र घुम्छ अरे कि जुन त्यो अर्बिटको एङ्गुलर मोमेन्टमको भ्यालु चाहिँ एनएच बाई टू पाईसँग बराबर हो, यो एनएच बाई टू पाई हुनेसँग एनएच बाई टू पाईसँग बराबर हुने अर्बिट जुन छ नि हो त्यसमा मात्र घुम्छ अरे क्या इलेक्ट्रोन भनेको चाहिँ क्या। इलेक्ट्रोन जुन पाए त्यही अर्बिटमा घुम्दैन अरे क्या, सिम्पल त्यही भनेको छ है। तिम्रो के कुरा यहाँ पढ फेरि, electron can revolve in every orbit in an atom होइन। इलेक्ट्रोन यहाँ पहिला सुरु के can not भने होइन, can not किन भनेको भन्दाखेरि जुन पाए त्यही अर्बिटमा इलेक्ट्रोन घुम्न सक्दो रहेछ, बुझ है, जुन पाए त्यही अर्बिटमा इलेक्ट्रोन घुम्न सक्दो रहेनछ। अनि कस्तो अर्बिटमा घुम्छ त होइन, यस्तो अर्बिटमा घुम्छ कि जुन अर्बिटको एङ्गुलर मोमेन्टम केसँग इक्वल हुनु पर्यो, एनएच बाई टू पाईसँग इक्वल हुनु पर्यो, अनि त्यो अर्बिटमा मात्र के हुँदो रहेछ, इलेक्ट्रोन घुम्दो रहेछ क्या। फर्स्ट पोस्टुलेटले भनेको कुरा बुझ्यो तिमीहरूले, भन त ल, यो याद गर्नु पर्यो ल। सिम्पल छ, के गाह्रो छैन रे। Electron can not revolve in every orbit क्या होइन, जुनसुकै यो हाम्रो फर्स्ट अर्बिट सेकेन्ड अर्बिट हुन्छ नि त, जुनसुकै अर्बिटमा पनि घुम्दैन इलेक्ट्रोन होइन। इलेक्ट्रोन यस्तो अर्बिटमा मात्र घुम्छ अरे कि जुन अर्बिटको एङ्गुलर मोमेन्टम छ नि त्यो भनेको चाहिँ integral multiple of h by 2 pi हुन्छ अरे कि। सिम्पल त हो नि, गाह्रो छ र यो हो, त्यही भएर यो कन्डिसन तिम्रो लागि आउँछ क्या। हेर त ल, एल भनेको एङ्गुलर मोमेन्टम भयो, यो हामीले रोटेसनल डाइनामिक्सबाट पढेको, L equal to NH by 2 pi भयो क्या। अनि यसरी कन्डिसन आयो, अनि एन भनेको 1 2 3, एन इक्वल टु 1 राख्यो भने फर्स्ट अर्बिट सेकेन्ड अर्बिट त्यस्तो भएको हो क्या, बुझ्यौ? यो कुरा तिमीहरूले यहाँसम्म बुझ्नुपर्छ है। अनि अर्को होइन, अझ यसलाई फर्दर मोड हेर्ने हो भने तिमीहरूको एङ्गुलर मोमेन्टमको फर्मुला भनेको त यो त product of radius into P हो नि त, लिनियर मोमेन्टम हो नि त। भनेपछि अब हामी यसलाई के लेख्छौँ भन्दाखेरि L equal to R into P लेख्छौँ क्या। एङ्गुलर मोमेन्टम भनेको चाहिँ आर क्रस पी हुन्छ होइन, अनि पी भनेको के हुन्छ, यो लिनियर मोमेन्टम हो, यो भनेको के भयो आर इक्वल टु एमभी भयो क्या। त्यही भएर तिमीले यहाँनिर एमभिआर लेख्छौ क्या, MVR equal to NH by 2 pi हुन्छ भनेर भन्छौ क्या।
ठिक छ? तिमीहरूले फर्स्टवाला बुझ्यो भन त ल, फर्स्टवाला बुझ्यो, फर्स्टवाला पोस्टुलेट बुझ्यो गाइस भन त ल, बोल बुझ्यो?
बुझ्यो।
बुझ्यो दाइ।
ल सिम्पल यहाँ भन ल, अब रिभाइज गरेर ल। यसले के भन्दो रहेछ भन्दाखेरि इलेक्ट्रोन जुन पायो त्यो अर्बिटमा घुम्दो रहेनछ होइन। इलेक्ट्रोन एउटा यस्तो अर्बिटमा मात्र घुम्छ अरे कि जुन अर्बिटको एङ्गुलर मोमेन्टमको भ्यालु केसँग इक्वल हुन्छ अरे, एनएच बाई टू पाईसँग इक्वल हुन्छ अरे क्या। बुझ्यौ गाइज? बुझ्यौ? बुझ्यौ? यति कुरा भन त ल, टाइप गर, टाइप गर ल, टाइप गर त ल। बुझ्यो भने बुझ्या, नत्र बुझाएन भन ल। बेसिकदेखि राम्रोसँग जाउँ न होइन त। ल अब फर्स्ट, अब हामीलाई यहाँबाट एउटा फर्मुला आएर है, एउटा फर्मुला के आयो भन्दाखेरि L equal to NH by 2 pi भन्ने फर्मुला आयो क्या। अब यहाँ हेर न, मलाई एउटा कुरा भन यहाँबाट L equal to NH by 2 pi छ होइन। अब यहाँ हेर न, यो एनको युनिट हुन्छ, नम्बर अफ अर्बिटको युनिट हुन्छ र मलाई भन त ल, एन भनेको कुन चाहिँ अर्बिट यसको युनिट हुन्छ र, युनिट क्या यसको युनिट हुन्छ, यसको युनिट एल इक्वल टु होइन, L equal to NH by 2 पाईको unit हुन्छ र गाइज? एनको युनिट हुन्छ र? हुँदैन। टूको युनिट हुन्छ? हुँदैन। पाईको युनिट हुन्छ? हुँदैन। अब यहाँबाट के थाहा भएर तिम्रो एङ्गुलर मोमेन्टम र प्ल्याङ्क कन्सट्यान्टको डाइमेन्सनल फर्मुला के हुँदो रहेछ? सेम हुँदो रहेछ क्या। यो पनि एउटा फेमस क्वेसन हो क्या, बुझ्यो? यहाँबाट थाहा हुन्छ हेर एल इक्वल टु के छ भन्दाखेरि एनएच बाई टू पाई छ। हाम्रो एनको पनि युनिट हुँदैन, टूको पनि युनिट हुँदैन, पाईको पनि युनिट हुँदैन क्या। अब यो रिलेसन फिजिकल्ली करेक्ट हो भने त्यो डाइमेन्सनली करेक्ट हुनु पऱ्यो कि नै भन ल, पऱ्यो भनिसकेपछि हाम्रो लागि एङ्गुलर मोमेन्टम र प्ल्याङ्क कन्सट्यान्टको डाइमेन्सनल युनिट के हुँदो रहेछ? सेम हुँदो रहेछ क्या, बुझ्यौ? यो एउटा फेमस क्वेसन हो है। ल यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो। ल हेर, फर्स्टको कन्डिसनले हामीलाई भन्यो होइन। अब यहाँबाट के थाहा भयो हामीलाई? L equal to NH by 2 pi भन्ने कुरा थाहा भयो। अहिले हामी यो पछि युज गर्छौँ क्या। अनि एल भनेको के हुँदो रहेछ? एङ्गुलर मोमेन्टम भनेको आर क्रस के हुँदो रहेछ? पी हुँदो रहेछ। भनेपछि आर को आर भइहाल्यो, पी भनेको लिनियर मोमेन्टम भयो। भनेपछि यो पी भनेको के भयो? एमभी भयो नि त होइन। हामीले M1 V1 equal to M2 V2 भनेर पढाएको थियो भनेपछि यहाँबाट एमभिआर भन्ने कुरा आयो। अनि MVR equal to NH by 2 pi भयो क्या, ठिक छ। यसलाई हामी बोहर्स क्वान्टाइजेसन कन्डिसनमा भन्छौँ क्या। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो क्या। ल यो तिमीहरूले बुझेको होला है, बुझेको होला यो भन ल, यो कुरा तिमीहरूले बुझ्यो होला है। ल अब अर्को हेरौँ है त, नेक्स्ट हुन ल। अर्को भनेको चाहिँ फ्रिक्वेन्सी कन्डिसन के, अर्को भनेको चाहिँ फ्रिक्वेन्सी कन्डिसन हेर, यो पहिला पढौँ हेर ल। एकोर्डिङ टु बोहर्स है, बोहर्सले के भन्यो भन्दाखेरि यो निल बोहर हो क्या, निल बोहर आइन्स्टाइनसँग झगडा गर्ने साइन्टिस्ट हो क्या यो भनेको चाहिँ होइन। यहाँ हेर ल, electron can only absorb or radiate energy when it jumps from one orbit to another. यो तिमीलाई थाहा होला होइन, हामीले केमिस्ट्री पनि पढायो होला नि त होइन, यो त पढ्थ्यौँ हामी। यसले के भन्यो भन्दाखेरि होइन, तिम्रो के छ भन्दाखेरि यो त न्युक्लियस भयो नि त, यो भने न्युक्लियस भयो हाम्रो लागि। अनि यो भनेको हाम्रो लागि फर्स्ट इनर्जी स्टेट भयो होइन, अथवा हामी यसलाई ग्राउन्ड स्टेट पनि भन्छौँ, अहिले पछि आउँछ हाइड्रोजन स्पेक्ट्रममा पढ्छौँ हामी होइन। अब हेर न, तिम्रो के हुँदो रहेछ भन्दाखेरि यो अर्बिटतिर त इलेक्ट्रोन हुन्छ नि त, अर्बिटतिर के हुन्छ? इलेक्ट्रोन हुन्छ। अब यो इलेक्ट्रोन त यही अर्बिटमा छ भने यसले इनर्जी एब्जर्ब रेडिएट गर्दैन के। यो इलेक्ट्रोन यही अर्बिटमा घुमिरहेको छ भने यसले इनर्जी लिँदा पनि लिँदैन, फाल्दा पनि फाल्दैन के। यति कुरा बुझ्नु पर्यो। अब यसले इनर्जी कुन बेला लिन्छ र कुन बेला फाल्छ त होइन, यहाँ हेर त ल, जब तिम्रो इलेक्ट्रोन छ नि, इलेक्ट्रोन ग्राउन्ड स्टेटबाट, तल्लो स्टेटबाट माथिल्लो स्टेट जाँदाखेरि यसले के गर्छ होला मलाई भन त ल, इनर्जी एब्जर्ब गर्छ कि एब्जर्ब गर्छ कि रिलिज गर्छ भन त ल?
एब्जर्ब।
एब्जर्ब गर्ने भयो क्या। जस्तै हामीलाई एउटा कुनै पनि मेटल सर्फेसबाट इलेक्ट्रोन बाहिर निकाल्नु पर्ने छ भने त हामीले के गर्नुपर्छ, यसलाई इनर्जी दिनुपर्छ कि नै, इनर्जी दिनुपर्छ। अनि यो इलेक्ट्रोन मेटल सर्फेसबाट बाहिर बाहिर निस्किनु भनेको के हो, बाहिर मतलब इलेक्ट्रोन लोवर अर्बिटबाट हायर अर्बिटमा जानु होइन र, हो नि त। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि जब तिम्रो इलेक्ट्रोन लोवर इनर्जी स्टेटबाट हायर इनर्जी स्टेटमा जान्छ नि त, यो बेला के गर्दो रहेछ भन्दाखेरि यसले इनर्जी एब्जर्ब गर्दो रहेछ क्या। यो एउटा कुरा भयो। अनि अर्को कुरा भनेको तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि होइन, अर्को कुरा भनेको चाहिँ जब इलेक्ट्रोन होइन हायर अर्बिटबाट लोवर अर्बिटमा आउँछ नि, त्यो बेला यसले के गर्छ, इनर्जी रेडिएट गर्दो रहेछ क्या। यो कुरा बुझ्नु पर्यो। अनि यसलाई हामी म्याथमेटिकली कसरी भन्छौँ भन्दाखेरि ई भनेको हामीलाई के हुन्छ है, ई भनेको EN2 minus EN1 भन्छौँ क्या। यो ई भनेको चाहिँ कति इनर्जी त होइन, यसले कति इनर्जी एब्जर्ब अथवा रिलिज गर्यो त होइन, एब्जर्ब अथवा रिलिज गर्यो। अनि यो EN2 भनेको चाहिँ यो अर्बिटबाट यो अर्बिटमा आउँदाखेरि कति इनर्जी एब्जर्ब अथवा रिलिज गर्यो क्या। यो EN2 भनेको चाहिँ यसको इनर्जी लेभल भयो क्या, यो अर्बिटको इनर्जी लेभल भयो। EN1 भनेको चाहिँ यो अर्बिटको इनर्जी लेभल भयो क्या। सिम्पल यो कुरा भएर है, केही भनेको छैन यसलाई। एकोर्डिङ टु बोर्स यसले के भन्यो भन्दाखेरि इलेक्ट्रोनले इनर्जीलाई लिन्छ अथवा रेडिएट गर्छ कुन बेला मात्र भन्दाखेरि यो एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्दाखेरि मात्र गर्छ अरे क्या। सिम्पल भने बुझ्यौ, सिम्पल होइन, यो एउटै अर्बिटमा घुमिरहेको छ भने यसले इनर्जी रेडिएट अथवा एब्जर्ब गर्दैन। जब यो एउटा अर्बिटबाट अर्को अर्बिटमा मुभ हुन्छ नि त होइन, जस्तै यो अर्बिटबाट यहाँ पुग्ला होइन, फेरि यहाँबाट यहाँ आउला होइन, यो बेला के गर्दो रहेछ भन्दाखेरि यसले इनर्जी एब्जर्ब अथवा रेडिएट गर्दो रहेछ।
अनि कुन बेला एब्जर्ब गर्छ? जब तिम्रो लोवर अर्बिटबाट हायर अर्बिट जाँदाखेरि के गर्छ? एब्जर्ब गर्दो रहेछ। अनि फेरि हायरबाट लोवरमा आउँदाखेरि के गर्छ? रेडिएट गर्दो रहेछ क्या। यति कुरा तिमीहरूले बुझ्नु पर्यो। अनि यो फर्मुला के को लागि रहेछ भन्दाखेरि तिम्रो यो ई भनेको एचएफ हुन्छ नि त, हामीले अगाडि पढेको, यो हाम्रो प्ल्याङ्क हजुरबाले दिएको फर्मुला हो होइन र। अनि यो भनेकै तिम्रो EN2 minus EN1 हुँदो रहेछ। यो भनेको के त होइन, जब तिम्रो इलेक्ट्रोन यो अर्बिटबाट यहाँ आएर क्या, यहाँ आएर अब यो अर्बिटको इनर्जी केही हुन्छ होला नि त, हो त्यो EN2 भनेको त्यो भयो यो इनर्जीको अर्बिट माइनस तिमीले यो इनर्जीको अर्बिट गर्यो भने यसले इनर्जी कति रेडिएट गर्यो त, हो त्यो यहाँबाट निकाल्न सकिन्छ क्या। बुझ्यौ? यति भनेको बोहरको फ्रिक्वेन्सी कन्डिसन भयो क्या। दुईटा कुरा बुझ्यो गाइस? बोल, दुईटा कुरा बुझ्यो भन ल, बोल ल, यति कुरा बुझ्यो?
बुझ्यो।
बुझ्यो दाइ।
ल ल रिभाइज गर ल सबै। ल ल, फर्स्ट कन्डिसनले के भन्छ मलाई भन त ल, आफ्नै दिमागमा भन्नु पऱ्यो क्या, अब आफैले आफैले भन्नु पऱ्यो। ल भन त ल, फर्स्टले के भन्छ अरे? ल बोल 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 ल, फर्स्टले के भन्छ अरे? बोल न, एकजना बोल न ल, श्रुति नानी बोल त ल। फर्स्टले के भन्छ? फर्स्ट कन्डिसनले के भन्छ भन ल, फर्स्ट कन्डिसनले के भन्छ भन त ल।
फर्स्ट कन्डिसनले इलेक्ट्रोन चाहिँ होइन एउटा यस्तो खालको अर्बिटमा मात्रै घुम्छ जसमा चाहिँ जसको चाहिँ integral multiple of the basic h by 2 pi हुन्छ।
मतलब त्यसको एङ्गुलर मोमेन्टम चाहिँ के हुनु पर्यो अरे? Integral multiple of h by 2 pi हुनु पर्यो अरे क्या।
H by 2 pi.
ल अनि सेकेन्ड कन्डिसन के हुन्छ ल? नवीन भाइले भन त ल, कान्छा नवीन भाइले भन्नु त ल, कोट लगाएर बसेर रहेछ नवीन भाइ, माला साला लाएर बसेको रहेछ। ल भन कान्छा ल, सेकेन्ड कन्डिसनले के भन्छ अरे बोल ल।
एउटा अर्बिटमा भएपछि जस्तै अर्को अर्बिटमा जाँदाखेरि कि एब्जर्ब अर रेडिएट भएर मात्र जान्छ।
मतलब इलेक्ट्रोन इनर्जी एब्जर्ब अथवा रेडिएट कुन बेला मात्र गर्छ भन्दाखेरि जब एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गर्दाखेरि मात्र गर्छ अरे क्या। बुझ्यो कान्छा?
बुझ्यो दाइ।
बुझ्यो? ल यति कुरा तिमीहरूले बुझ्यो होला है। अब हामी के हेर्छौँ भन्दाखेरि एकदम इम्पोर्टेन्टवाला फर्मुला डिराइभ गर्छौँ है त। तिमीहरू रेडी हो यहाँसम्म भन ल, रेडी यहाँसम्म ल बोल ल, हेर ल, Bohr's theory for H atom यो डिराइभ गर्छौँ हामी, ठिक छ?
हजुर।
यो कुरा हामी डिराइभ गर्छौँ है त। ल यो त्यस्तो गाह्रो होइन ल, सजिलो छ, म तिमीहरूलाई सजिलो तरिका सिकाइदिन्छु, त्यस्तो गाह्रो केही थिएन। कहाँबाट आएको के आएको सबै भनिदिन्छु होइन, राम्रोसँग हेर है त यो। ल ल यहाँ हेर ल, अब हामी यसमा होइन भाइ बहिनी हो यसो गर्छौँ के, तिमीले के पढ्न लागेको यहाँ भन्दा त्यो पहिला त्यो बुझ। हामीसँग के हुन्छ भन्दाखेरि हामीसँग हाइड्रोजन एटमको अब त्यो बोर्सको जुन बनाउँछ हामी त्यो गोलो गोलो बनाउँछ नि 10 क्लासमा होइन, यो निल बोरले दिएको हो नि त हामीलाई। अब यो बनाउँ हेर है त, फर्स्टमा हामीलाई के हुन्छ हेर है, फर्स्टमा हाम्रो न्युक्लियस हुन्छ है, फर्स्टमा हाम्रो न्युक्लियस हुन्छ। न्युक्लियस पछि हाम्रो हाइड्रोजनको लागि के एलिमेन्ट बनाएको जस्तो के त्यो हो भने त यसको लागि एउटा मात्र अर्बिट हुन्छ होइन र, यसको लागि के हुन्छ एउटा मात्र अर्बिट हुन्छ। भनिसकेपछि अब यहाँ के हुन्छ हेर है, यहाँ तिम्रो यो भनेको न्युक्लियस भयो होइन, यो भनेको न्युक्लियस भयो, म यसलाई के मान्नु भन्दाखेरि ल यो प्रोटोन त्यतिकै मानिदिन्छु ल। अब यसको लागि इलेक्ट्रोन त एउटा मात्र हुन्छ नि त होइन, यसको लागि एउटा इलेक्ट्रोन एउटा मात्र हुन्छ हाइड्रोजनको लागि के, किनकि हाइड्रोजनको 1 नम्बरमा पर्छ, 1 नम्बर भनेको एउटा इलेक्ट्रोन अनि एउटा प्रोटोन, सिम्पल छ त होइन र। अब यहाँ हेर न, यो इलेक्ट्रोन भयो होइन, अब यो इलेक्ट्रोनको हामी के निकाल्न खोज्छौँ भन्दाखेरि होइन, इलेक्ट्रोन यो अर्बिटमा रिभल्भ गर्दाखेरि यसको भेलोसिटी कति त होइन, यसको भेलोसिटीको भ्यालु कति त है, यसको भेलोसिटीको भ्यालु कति त त्यो निकाल्छौँ हामी अर्को। अनि अर्को भनेको हामीले यो फर्स्ट अर्बिटले जुन यो बनाएको रेडियस छ नि, रेडियस के न्युक्लियसमा बनाएको रेडियस छ नि, त्यो रेडियस भ्यालु कति त्यो निकाल्छौँ हामी। पहिला सुरु निकाल्नको कुरा के बुझ है, हामीले के निकाल्न आएको रहेछ भन्दाखेरि यहाँबाट हामी यहाँ दुईवटा कुरा निकाल्दो रहेछौँ, एउटा भनेको रेडियसको रेडियस भ्यालु निकाल्दो रहेछौँ, अर्को भनेको हामी भेलोसिटी निकाल्दो रहेछौँ क्या। के निकाल्दो रहेछौँ भन, के निकाल्दो रहेछौँ? भेलोसिटी निकाल्दो रहेछौँ क्या। एउटा भनेको रेडियस अनि अर्को भनेको भेलोसिटी निकाल्दो रहेछौँ। यहाँ हेर है, यो निकाल्दो रहेछौँ। भेलोसिटी भनेको यो इलेक्ट्रोन घुम्दाखेरि कति भेलोसिटीले घुम्यो त त्यो निकाल्दो रहेछौँ। अनि अर्को भनेको चाहिँ यो रेडियस निकाल्दो रहेछौँ क्या। ठिक छ, पहिला सुरु निकाल्ने कुरा के बुझ्यो गाइस? बोल ल, बोल ल।
बुझ्यो दाइ।
अब हेर है, यहाँनिर हामी होइन एउटा कुरा बुझौँ क्या। यहाँ हेर है, यहाँ राम्रोसँग बुझ, यसलाई सुरु कहाँदेखि गर्ने हेर न। तिम्रो यो इलेक्ट्रोन त सर्कुलर मोसनमा घुमिरहेछ होइन, सर्कुलर मोसनमा घुमिरहेछ। अब सर्कुलर मोसन भन्यो भने बित्तिकै हामीले 11 क्लासमा सर्कुलर मोसन भन्ने च्याप्टर पढायो कि नै? सर्कुलर मोसन भन्ने च्याप्टर पढेको थियो हो। सर्कुलर मोसनमा घुम्नको लागि कुन चाहिँ फोर्स चाहिन्छ मलाई भन त ल?
Centripetal force.
Centripetal.
Centripetal force चाहिन्छ। गुड। एउटा भनेको हामीलाई के चाहिँदो रहेछ? सेन्ट्रिपिटल फोर्स चाहिँदो रहेछ, सेन्ट्रिपिटल फोर्स चाहिँदो रहेछ। गुड, सेन्ट्रिपिटल फोर्स चाहिँदो रहेछ। अनि अर्को भनेको यो एउटा के भयो भन्दाखेरि यो एउटा के भयो? चार्ज भयो। अर्को चार्ज पनि केमा छ? न्युक्लियसमा छ। अब चार्ज चार्ज बिच कुन चाहिँ फोर्स हुन्छ?
Electric force.
हो, इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ होइन,
Electrostatic.
Electric.
Electrostatic force हुन्छ। भनिसकेपछि अर्को एउटा फोर्स भनेको के आउँदो रहेछ? इलेक्ट्रोस्ट्याटिक फोर्स भन्ने कुरा आउँदो रहेछ क्या। हेर है, इलेक्ट्रोस्ट्याटिक फोर्स भन्ने कुरा आउँदो रहेछ। कसरी आयो हेर न, यहाँ एउटा इलेक्ट्रोन छ यहाँनिर, एउटा के छ भन्दाखेरि प्रोटोन न्युक्लियसमा छ होइन। अब यदि दुईटा चार्ज छ भने त यो दुईटा चार्ज बडीले एकअर्कालाई फोर्स लगाउँछ, त्यो फोर्स भनेको के हो? इलेक्ट्रोस्ट्याटिक फोर्स भयो। ठिक छ ल। अनि एउटा इलेक्ट्रोन कुनै पनि अर्बिटमा मजाले घुमिरहेछ भने, सर्कुलर मोसनमा घुमिरहेछ भने यसलाई चाहिन्छ के? सर्कुलर फोर्स चाहिन्छ। त्यो भनेको कुन चाहिँ फोर्स भयो? सेन्ट्रिपिटल फोर्स भयो। यति कुरा बुझ्यौ?
बोल ल, यति कुरा बुझ्यो? दुईटा फोर्सको कुरा बुझ्यौ? दुईटा फोर्सको कुरा बुझ्यो गाइस? बोल ल, दुईटा फोर्सको कुरा बुझ्यो है। अब यहाँ हेर न, यो इलेक्ट्रोन त यत्तिकै सर्कुलर मोसनमा घुमेको छैन होला नि त, होइन र? यत्तिकै सर्कुलर मोसन मजाले घुमेको छैन होला। जस्तै हामीले के गर्छौँ भन्दाखेरि सनको वरिपरि के गर्छौँ हामी? चक्कर लगाउँछौँ नि त, होइन र? हामीले यसमा पनि के गर्छ थाहा? The necessary centripetal force required for an object to revolve around the sun is given by के भन्थ्यौँ? ग्राभिटेसनल फोर्स भन्थ्यौँ नि हामी, थाहा छ? हामी ग्राभिटेसनल फोर्स भन्ने च्याप्टरमा पढाएको थियो नि 11 क्लासमा, याद छ तिमीहरूलाई? हो, त्यस्तै गर्छौँ क्या। त्यो याद नभए पनि त्यो यस्तै गर्छौँ हामी यहाँ। हामी यहाँ के गर्छौँ भन्दाखेरि तिम्रो यो इलेक्ट्रोनलाई रिभल्भ गर्नको लागि चाहिने नेसेसरी सेन्ट्रिपिटल फोर्स कसले प्रोभाइड गर्दो रहेछ? इलेक्ट्रोस्ट्याटिक फोर्सले प्रोभाइड गर्दो रहेछ क्या, बुझ्यौ? त्यही भएर तिमीले यहाँ कुरा के लेख्नु पर्यो भन्दाखेरि the necessary centripetal force required by an electron to revolve around the nucleus is provided by के भन्नु पर्यो? इलेक्ट्रोस्ट्याटिक फोर्स भन्नु पर्यो क्या। अनि त्यही भएर हामी यहाँ के इक्वल गर्छौँ भन्दाखेरि एफसी इक्वल टु एफई भनेर हामी इक्वल गर्छौँ क्या। यो कुरा बुझ्यौ? बोल गाइस, यो कुरा बुझ्यो भन ल, सबैले बुझ्यो यो कुरा? यो फर्स्ट स्टेप बुझ्यौ भन ल। हामीले के के इक्वल गर्दो रहेछौँ यहाँ है? एउटा सेन्ट्रिपिटल फोर्स इक्वल गर्दो रहेछौँ अनि अर्को भनेको इलेक्ट्रोस्ट्याटिक फोर्स इक्वल गर्दो रहेछौँ क्या। यो कुरा तिमीहरूले बुझ्यो होला है। किन इक्वल गरेको भन्दाखेरि सेन्ट्रिपिटल फोर्स यो सर्कलमा घुम्नको लागि फोर्स चाहियो नि त, त्यो फोर्स भनेको सेन्ट्रिपिटल फोर्स भयो। अनि सर्कलमा घुम्नको लागि सेन्ट्रिपिटल फोर्स चाहियो होइन, अनि यो फोर्स त यतिकै आउँदैन होला नि त। भनिसकेपछि यो सेन्ट्रिपिटल फोर्स कसले प्रोभाइड गर्छ? यो चार्ज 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 चार्जबाट के हुन्छ? इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। त्यही भएर the necessary centripetal force required for an electron to revolve around the nucleus is provided by के भन्न? Electrostatic force. Therefore we equate के भन? Centripetal force equal to electrostatic force हामी इक्वल गर्छौँ क्या। यति कुरा बुझ्यौ? बोल, बुझ्यो होला। अब त एलेक्स भाइले बुझ्नुपर्ने हो। ओ एलेक्स भिआइपी बुझ्यो कान्छा? ल यो कुरा तिमीहरूले बुझ्यो होला है। ल अब यहाँ हेर न, हामी यहाँ के गर्छौँ भन्दाखेरि यो इक्वल गऱ्यौँ होइन, हामीले के गर्यौँ भन्दाखेरि यहाँ इक्वल गऱ्यौँ। अब हेर है, सेन्ट्रिपिटल फोर्स भनेको के हो मलाई भन त ल, के हो भन ल? MV square by R.
MB square.
ल अब यहाँ हेर न, हामी पहिला सुरु यसको लागि एन्थ अर्बिट भनेर गरौँ ल। एन्थ अर्बिट भनेर एन्थ अर्बिट क्या, अब जुनसुकै अर्बिट भए पनि होस् क्या, मतलब जुन भयो नि भयो क्या, यो भनेको एन इक्वल टु 1 भयो। अब यो अर्को अर्बिट छ भने हामी यसलाई एन इक्वल टु जसरी गर्छौँ क्या। हेर न, म त्यही भएर यहाँनिर यो एन यहाँ चाहिँ सबस्क्रिप्टमा एन भन्ने झुन्डाइदिन्छु क्या, अनि यो भिएन भन्ने कुरा झुन्डाइदिन्छु क्या। यति कुरा बुझ है। यो सेन्ट्रिपिटल फोर्स भनेको एमभी स्क्वायर बाई are रहेछ, यति कुरा तिमीहरूले बुझ्यौ। ल अनि यो इलेक्ट्रोस्ट्याटिक फोर्स कसले दिन्छ होला मलाई भन त ल, कसले दिन्छ होला, कसले दिन्छ होला भन न, मतलब कुन चाहिँ रिलेसन लिन्छ होला भन ल?
Electron.
1 by
Coulomb force.
Coulomb's लले होइन। कुलम्स लले के भन्थ्यो हामीलाई? 1 by 4 pi epsilon naught भन ल, Q1 Q2 by के भन्थ्यो?
Q1 Q2 by R square.
R square.
Are square भन्थ्यो होइन। एउटा चार्ज यहाँ छ, अर्को चार्ज यहाँ छ, यसको चार्ज भने Q1 छ, यसको चार्ज भने Q2 छ, यसलाई आर डिस्टेन्सले छुट्याएको छ भनेपछि यो दुईटा बिच लाग्ने इलेक्ट्रोस्ट्याटिक फोर्स कसले दिन्थ्यो भन ल? कुलम्स लले दिन्थ्यो। कुलम्स दिन्थ्यो नि त, F equal to 1 by 4 pi Q1 Q2 by R square भनेर दिन्थ्यो। यो थाहा छैन तिमीलाई भन ल, याद छ कि नै? त्यो ठ्याक्कै एउटा मिम आउँछ त,
याद छ सर।
अच्छा।
न्युटनले पुरा डिराइभ गरिरहेको हुन्छ, अनि उतापट्टि मिस्टर यसरी बसेर यस्तो हेरेर यस्तो यसरी बसिरहेको हुन्छ नि, त्यो देखाएको तिमीहरूले त मिम? आइ त्यो एउटा मिम छ त्यस्तै मिम क्या, सिम्पल हेर है। तिमीहरूले यो कुरा बुझ्नुपर्ने छ क्या। भनिसकेपछि म यहाँ के गर्छु भन्दाखेरि अब हेर न, तिम्रो प्रोटोन र इलेक्ट्रोनको चार्ज त एउटै हुन्छ नि त होइन र? मलाई भन त ल, चार्जको भ्यालु चाहिँ एउटै हुन्छ होइन, तिनीहरूको एउटा प्लस हुन्छ एउटा माइनस हुन्छ, तर के हुन्छ म्याग्निट्युड सेम हुन्छ नि त। त्यही भएर हामी यहाँ के गर्छौँ भन्दाखेरि यो Q1 र Q2 ठाउँमा ई इन्टु ई हालिदिन्छु क्या। यति कुरा बुझ्नु पऱ्यो ल। मैले के भने भन्दाखेरि यहाँनिर प्रोटोन छ सेन्टरमा, यहाँ के छ इलेक्ट्रोन छ नि त। अब यो दुइटा बिचको चार्ज भनेको त सेम हुन्छ होइन, म्याग्निट्युड सेम हुन्छ नि त। त्यही भएर के गर्छु भन्दाखेरि Q1 ठाउँमा ई हाल्छु, Q2 ठाउँमा ई हाल्छु क्या। अनि म एउटा यहाँ फर्मुला लेख्छु क्या। के फर्मुला लेख्छु भन्दाखेरि यहाँनिर होइन, यहाँ हेर त ल, 1 by 4 pi epsilon naught भन्ने कुरा त मेरो यहाँ यही रिलेसनले दियो। अनि यहाँ ई इन्टु ई बाई के गर्छु भन्दाखेरि आर स्क्वायर गर्छु क्या, अनि यहाँ आरएन स्क्वायर गर्छु क्या। यति कुरा त बुझ्नुपर्छ। बुझ्यो गाइस? यति कुरा भन ल, बोल, यति कुरा बुझ
बुझ्यो दाइ। बुझ्यो दाइ।
बुझ्यो दाइ।
ल। अब यहाँबाट के आयो है, अब यहाँबाट म के गर्छु भन्दाखेरि यहाँ एउटा रिलेसन निकालेर राख्छु क्या म यहाँनिर। यहाँ भिएन स्क्वायर भनेर मेरो लागि के आउँछ भन्दाखेरि अब यहाँ कुन काटिन्छ हेरौँ ल, यो आरएन र यो आर स्क्वायर काटिन्छ होला है, काटिन्छ नि त। अब यहाँ हेरौँ ल, यो भिएन स्क्वायर भनेर यस्तो हुन्छ कि हेर त ल, 1 by 4 pi epsilon naught अनि ई स्क्वायर बाई के हुन्छ ल, ई स्क्वायर बाई मेरो लागि एम टाइम्स आरएन हुन्छ होला। यति कुरा लेख्न पाइयो? बोल गाइस, यति कुरा लेख्न पाइयो भन त ल। अब यसलाई म इक्वेसन 1 भनेर मान्छु ल, यसलाई म इक्वेसन 1 भनेर मान्छु क्या। सिम्पल मैले यो आरएन र यो आर स्क्वायर काटिदिएँ, अनि एमलाई मैले तल फालिदिएँ, अनि मैले यसलाई यतिकै राखिदिएँ। यति कुरा तिमीहरूले बुझ्यो होला? बुझ्यौ? बोल, बुझ्यौ भन ल।
बुझ्यो दाइ।
ल
बुझ्यो दाइ, बुझ्यो।
दाइ सुन्नु न दाइ,
अब यहाँ हेर न, हजुर हजुर भन कान्छा बोल।
त्यो एन किन लेख्नु पऱ्यो भनिदिनु त फेरि।
यस्तो क्या, यो तलको एन भनेको चाहिँ तिमीले यदि फर्स्ट अर्बिटको लागि गरे हो भने चाहिँ एन इक्वल टु 1 हुन्थ्यो, लेख्नु पर्दैन थियो। अब हामीले अर्को लागि गरौँ क्या, एउटा जेनरल तरिकाले जाउँ न, त्यही भएर मैले एन हालिदिएँ क्या, एन अर्बिट भनेको क्या यो भनेको चाहिँ, बुझ्यो कान्छा?
भयो भयो।
ल अब हेर ल, अब यहाँ के हुन्छ बुझ यहाँ। अब हामी यहाँनिर होइन, हामी अहिलेको बोहर्सको क्वान्टाइजेसन कन्डिसन सम्झौँ क्या।
फ्रम हेर त ल, फ्रम बोहोर्स क्वान्टाइजेसन कन्डिसन क्या, बोहोर्स क्वान्टाइजेसन कन्डिसन क्या, क्वान्टाइजेसन कन्डिसन। यसले हामीलाई के भन्थ्यो मलाई भन त ल, यसले हामीलाई के भन्थ्यो?
MVR is equals to NH 2 pi.
MBR equal to N.
यसले हामीलाई यस्तो भन्थ्यो होइन, L equal to NH by 2 pi भन्थ्यो होइन। यति कुरा त हामीलाई थाहा नि त, यहाँबाट आयो क्या। यसले यो कुरा भने क्या मैले हेर नि, यसले L equal to NH by 2 pi हो भन्ने कुरा भन्थ्यो होइन, यो कुरा भन्थ्यो नि त। अनि यो एल भनेको के हुन्थ्यो? MVR by NH, MVR equal to NH by 2 pi हुन्छ भनेपछि मैले यतिकै लेख्छु है त। यहाँबाट म के गर्छु भन्दाखेरि यस्तो कुरा गर्छु क्या, यो एल भनेको मेरो लागि एमभिआर लेख्छु है, एमभिआर लेख्छु, यो बुझ्यो होला तिमीहरूले। अब मैले भीको मुनि पनि एन हाल्छु, आरको मुनि पनि एन हाल्छु, अनि इक्वल टु के हुने भयो है, एनएच बाई 2 पाई हुने भयो क्या। यति कुरा तिमीहरूले बुझ्यो होला, यो कुरा यति कुरा बुझ्यो गाइस? बोल ल, बोल, बुझ्यो नि त्यो कुरा? ल अब भनिसकेपछि यहाँबाट म भिएन निकाल्छु क्या।
बुझ्यो बुझ्यो।
यहाँबाट मेरो भिएन भनेको के आएर त ल, मेरो भिएन भनेको NH by 2 pi RN अनि एम आयो क्या। हेर ल, मैले यो L equal to NH by 2 pi भनेको क्वान्टाइजेसन कन्डिसनबाट ल्याएको रहेछ। अनि मैले यो भिएन भनेको यो मैले एमआरएम र आरएनलाई तल फालिदिएँ, अनि यो मेरो लागि यो आयो क्या। अब दाइले यो किन यो गरे होला जस्तो लाग्यो क्या तिमीलाई? हेर यहाँ मैले यो इक्वेसनलाई यो बनाएर राखेको थिएँ किन हेर है, यहाँबाट मैले सल्भ गरेर भिएन स्क्वायरलाई मैले यसरी बनाएर राखेँ, अनि क्वान्टाइजेसन कन्डिसन यसरी युज गरेँ। अब म यहाँ के गर्छु भन्दाखेरि यो भिएन छ नि, यो भ्यालुलाई त्यहाँ हालिदिन्छु क्या, बुझ्यौ? हेर त ल, अब म के गर्छु भन्दाखेरि यो इक्वेसन सेकेन्ड मान ल, यसलाई इक्वेसन सेकेन्ड मान, अनि म यहाँ के गर्दैछु भन्दाखेरि यो जुन यो कन्डिसनलाई मैले यहाँ लगेर हालिदिएको रहेछु क्या। भनेपछि यहाँ कस्तो भन्छ हेर त, now equation second become हेर है, now equation one become हेर त ल, इक्वेसन वान बिकम के हुन्छ हेर त ल, इक्वेसन वान कस्तो भन्छ होला मलाई भन त ल। भीको ठाउँमा के आउनु भयो मलाई भन, भीको ठाउँमा NH by 2 pi RN अनि के आउनु भयो, एम आउनु भयो, अनि यसको होल स्क्वायर आउनु भयो, equal to 1 by 4 pi epsilon naught E square by MRN आउने भयो क्या। मैले केही गरेको छैन क्या, यो भिएनको भ्यालु छ नि, यो भ्यालु मैले यहाँ हालिदिएँ क्या, ठिक छ? यति कुरा बुझ्यौ? बोल, बुझ्यौ यति कुरा? यति कुरा बुझाएको भन न, केही दुईवटा स्टेप त गरेको, केही गरेर केही गरेको हेरेको मैले यहाँ हेर ल।
बुझ्यो दाइ, बुझ्यो।
अब यसलाई सल्भ गरौँ ल, के आउँदो रहेछ हेरौँ, यसलाई सल्भ गर्दा के आउँदो रहेछ हेरौँ है त। अब यो भनेको एन स्क्वायर एच स्क्वायर आउने भयो होइन, अनि यो भने मुनि के आउँछ, 4 pi square RN square M square आउने भयो क्या, equal to 1 by 4 pi epsilon naught E square by MRN आउने भयो क्या। अब के के काटिन्छ एकचोटि राम्रो छ हेरौँ ल। तिम्रो यहाँनिर एउटा 4 र 4 मर्ने रहेछ, अनि तिम्रो एउटा पाइले आर स्क्वायरलाई मार्ने रहेछ, अनि यो आरएनले आर स्क्वायरलाई मार्ने रहेछ, अनि यो एमले एम स्क्वायरलाई मार्ने रहेछ क्या। अर्थात् मेरो के आयो हेरौँ है, N square H square by मेरो पाई बाँकी छ यहाँनिर हेर, मेरो पाई बाँकी छ एउटा होइन, एउटा पाई बाँकी छ नि त, अनि अर्को भनेको मेरो बाँकी छ, अनि अर्को भनेको एम पनि बाँकी छ, इक्वल टु यहाँ के आयो, ई स्क्वायर बाई के आयो भन, ई स्क्वायर बाई के आयो यहाँनिर, एप्सिलन not आयो क्या। ए आएको हो तिमीहरूको नि, हो ए आयो होला है। अब हेरौँ ल यहाँबाट के आउँछ। अब मलाई आरको भ्यालु निकाल्नु पर्ने नि त। अब यहाँ हेर न, मेरो लागि आर त यहाँ लुकेर बसेको छ। अब म यसलाई के गर्छु भन्दाखेरि होइन, उता लान्छु के, यो भनेको N square H square by pi M आयो होइन, पाई। अनि यो के गर्छु भन्दाखेरि यो यहाँ हेर ल, equal to RN E square by epsilon naught गर्छु क्या। अब यो कस्तो बन्छ हेर ल, म अब आरएन भनेर यसरी लेख्छु ल, आरएन भनेको epsilon naught N square H square by हेर ल पाई एमई स्क्वायर आयो क्या। हो यही नै मेरो लागि रेडियसको फर्मुला भयो क्या। बुझ्यौ कसरी आएको यो?
बुझ्यो दाइ।
बुझेकै बुझ्यो हौ? यहाँ एउटा पाई एम एम यहाँ एउटा छुट्यो है, ई स्क्वायर भन्ने कुरा छुट्यो है यहाँनिर, पाई ई स्क्वायर भन्ने कुरा छुट्यो क्या। हेर ल, मैले यहाँ केही गरेँ त ल, केही गरेँ यहाँनिर, केही गरेँ ल तिमीहरूलाई भन ल, यसरी तिमीहरूको यो फर्मुला आयो क्या। बुझ्यौ? गाह्रो छ त यो? केही गाह्रो छैन है, सिम्पल हेर है। तिमीहरूले फर्स्टमा यो कन्डिसन इक्वल गर्नुपर्ने रहेछ, यो कन्डिसन इक्वल गर्नुपर्ने रहेछ। ल ठिक छ दाइ, मैले इक्वल गर्न आयो भन्ने भन्नुपर्ने भयो भन है। अनि यहाँबाट तिम्रो भिएन स्क्वायर भ्यालु निकालेर राख, अनि क्वान्टाइजेसन कन्डिसन हुन्छ L equal to NH by 2 भन्ने कन्डिसन हुन्छ माथिको हाम्रो टुप्पाको फर्स्टवाला, यहाँबाट भिएनको भ्यालु निकाल, यहाँ लगाएर यहाँ भ्यालु हालिदेऊ, यसलाई सल्भ गरेर, सल्भ गर्दा के को भ्यालु आउँछ है, आरएनको भ्यालु आउँछ के। अनि आरएन भन्ने के आएर है, epsilon naught N square H square by pi mu square आयो क्या। हेर ल, यो रेडियसको भ्यालु सम्झेर राख, सजिलो हुन्छ क्या। हेर न के आउँदो रहेछ, आरएन भनेको के आउँदो रहेछ, epsilon naught N square H square by pi mu square क्या, पाई मी स्क्वायर क्या। बुझ्यौ? यो कुरा सम्झिनु पर्यो ल है। यति कुरा तिमीहरूले सम्झ, यो भनेको रेडियस आयो क्या हाम्रो लागि। बुझ्यौ? यो स्टेप नबुझा कोही छ र गाइज? कसैले नबुझाएर यो स्टेपहरू भन खोइ त के हो तिमीहरूलाई फर्स्टवाला डेरिभेसनले नै हिट हान्ने के हो? तिमीहरू कोही बोल्दैन नि त, यो बुझेन होला तिमीहरूले।
बुझेँ दाइ, बुझेँ।
ल यो तिमीहरूले बुझ्यो है। ल अब हाम्रो रेडियस त आयो होइन, अब हामी भेलोसिटी निकाल्ने है त। अब भेलोसिटी निकाल्ने तरिका पनि सजिलो छ हेर है। कसरी निकाल्ने होला मलाई भन ल। तिमीहरूले जुन यो इक्वेसन युज गरेको थियो नि, यो इक्वेसन युज गरेको थियो नि, अब यहाँ लगेर आरएनको भ्यालु हालिदेऊ न, यो आरएनलाई यहाँ हालिदेऊ नि यहाँ है। अब हेर ल, तिमी के गर्छ भन्दाखेरि फर भेलोसिटी क्या, फर भेलोसिटी हेर ल, फर भेलोसिटी क्या, फर भेलोसिटी है। भेलोसिटीलाई हामी के गर्ने भन्दाखेरि यो आरएनको भ्यालु छ नि, यो आरएन भनेको के आएको छ है, सम्झिनु तरिका हेर है, epsilon naught N square H square by के हुन्छ, Pi mu square, pi mu square. यसलाई हामी कहाँ हाल्ने भन? यसलाई हामी कहाँ हाल्ने? इक्वेसन सेकेन्डमा हाल्ने क्या, किनकि हामीलाई यहाँ आरएन लुकेर बसेको नि त हेर। अब यो हाल्यो भने भिएनको भ्यालु आउने रहेछ क्या, बुझ्यो गाइज? यहाँ हाल्दाखेरि भिएनको भ्यालु आउँदो रहेछ भनेपछि यहाँबाट के हुन्छ हेर है, यहाँबाट तिम्रो के हुन्छ भन्दाखेरि होइन, यहाँनिर तिम्रो आरएन, यहाँबाट तिम्रो यो इक्वेसन क्या, यो इक्वेसन लगाएर हाल न, यो इक्वेसन लगाएर हाल त ल, यो इक्वेसन लगाएर हाल त ल, यसलाई डुप्लिकेट गर्छु म, यहाँ लगाएर हाल त ल। इक्वेसन कति हो भन, इक्वेसन सेकेन्ड बिकम हेर त ल, equation second become, equation second become हेर ल, equation second become, equation second become हेर त ल। यहाँ के हुन्छ हेर है, भिएन भनेको के आयो भन्दाखेरि भिएन भनेको NH by 2 pi m त छँदैछ। अब यो आरएनको ठाउँमा म यो भ्यालु हाल्छु क्या, आरएनको ठाउँमा कुन भ्यालु हाल्छु हेर है, epsilon naught n square h square by pi mu स्क्वायरको value हाल्छु क्या, यो भ्यालु हाल्छु। मैले सिम्पल केही गरेको छैन है, भनेपछि मेरो यहाँबाट के आउँछ हेर त ल, यहाँबाट एनएचको एनएच छँदैछ होइन। अब यहाँबाट कुन काटिन्छ हेरौँ ल, 2 पाई एम भयो होइन, into epsilon naught n square h square, अनि माथि लैजाऊ यसलाई, यसलाई माथि लैजाऊ ल, माथि लाँदा के हुन्छ पाई मी स्क्वायर हुन्छ होइन, पाई मी स्क्वायर हुन्छ। माथि लाँदाखेरि यसलाई माथि लाँदाखेरि पाई मी स्क्वायर हुने भयो। अब कुन काटिन्छ हेरौँ ल यहाँनिर, अब तिम्रो यहाँबाट कुन काटिन्छ मलाई भन ल, बोल ल, कुन काटिन्छ भन यहाँबाट राइट, कुन काटिन्छ हेर त ल। एउटा पाई काट्यो है, एउटा पाई काट्यो, अनि एउटा एम पनि काट्यो है, अनि अरू कुन काट्यो भन,
पाइ काटिन्छ, एम काटिन्छ,
एच।
काटिन्छ,
एच पनि काटिन्छ हो, एच र एन स्क्वायर काट्यो, अनि एन र एन स्क्वायर काट्यो, अनि बाँकी बस्यो के बाँकी बस्यो हेर यहाँनिर, माथि ई स्क्वायर मात्र बाँकी बस्यो है, ई स्क्वायर मात्र बाँकी बस्यो नि, 2 अनि एच, एच एउटा अनि एप्सिलन अनि एन बाँकी बस्यो क्या, अनि यो भिएन भनेको यति आयो क्या।
अनि एन पनि काटिन्छ।
हेर यसलाई सम्झिँदा कसरी थाहा तिमीहरूलाई भन त ल, मैले तिमीहरूलाई फर्स्ट क्लासमा भनेको थिएँ नि
दुईटा कुखुरा हाम्रा।
हो। यहाँ हेर है, भेलोसिटी भनेको ई स्क्वायर बाई दुईटा कुखुरा, किन कुखुरा भने हेन हो नि त, भनेपछि यसरी आयो क्या, यो भनेको भेलोसिटीको भ्यालु आयो क्या। बुझ्यौ यति कुरा? यति कुरा बुझाइसकेर मलाई भन ल। यो वाला यसबाट न्युमेरिकल सोधेको छैन क्या, यसबाट न्युमेरिकल सोधेको छैन होइन, सिधै डिराइभ गरेर सोधिरहेको हुन्छ क्या। अब यहाँ हेर है, ई स्क्वायर बाई दुईटा कुखुरा है, ई स्क्वायर बाई दुईटा कुखुरा है गाइस, यसरी सम्झिनु पऱ्यो ल। अब यहाँ हेर न, हामीले त हाम्रो एम भनेको त रेडियस निकाल्नु हो नि त। अब तिमी यहाँ के गर भन्दाखेरि होइन, तिमीहरूले हाइड्रोजन एटमको लागि एउटा क्वेसन कसरी सोध्छ भन्दाखेरि proof that the radius of the hydrogen atom is R equal to 0.53 angstrom भनेर प्रुफ गर भनेर सोधिरहेको हुन्छ कि। अब यसलाई गर्ने कसरी थाहा तिमीहरूलाई? रेडियस मतलब यसरी सोध्छ हेर है, proof that the radius of hydrogen atom भनेको 0.53 आर्मस्ट्रङ भनेर सोधिरहेको हुन्छ क्या। अब यसलाई गर्ने तरिका सजिलो छ, केही गाह्रो छैन है। हामीले आरएनको भ्यालु निकालेको किन है, हामीले आरएनको भ्यालु निकालेको किन यो भने है, हामीले आरएनको भ्यालु यो निकालेको छ भनिसकेपछि तिमी यहाँ के गर भन्दाखेरि यो आरएनको ठाउँमा हेर न, अब तिमीले रेडियस फर हाइड्रोजन एटम के, अब यहाँ म गरिदिन्छु ल, यसो यसो गरौँ न, यसलाई अलिक तल सारौँ होइन, यसलाई अलिकति तल सारौँ, यहाँ अलिकति छुटेछ क्या, यसलाई अलिकति तल सारिदिन्छु म। अब तिमीले होइन गाइज, तिमीले यो अब फर यस्तो क्या, यो प्रुफ गर भनेर सोधिरहेको हुन्छ है, तिमीलाई यो प्रुफ गर भनेर सोधिरहेको हुन्छ होइन। अब यहाँ हेर ल, फर हाइड्रोजन क्या, फर हाइड्रोजन एटम होइन, हाइड्रोजन एटमलाई के के हुन्छ मलाई भन त ल, यहाँबाट एन इक्वल टु कति हुन्छ बोल त ल, एन इक्वल कति हुन्छ हाइड्रोजन एटमको लागि बोल,
1
1।
1 हुन्छ। अनि त्यस्तै गरी यहाँ हेर ल, अब यहाँ एप्सिलन नटको भ्यालु भनेको कति हुन्छ बोल ल, कति हुन्छ, 8.85 into 10 to power minus 12 farad per meter हुन्छ होइन, यो भ्यालु हुन्छ। अनि एचको भ्यालु कति हो बोल ल, एचको भ्यालु कति हो, 6.62 into 10 to
6.625
into
power minus
power minus
10 to the power minus
12
34 second.
24.
है। अनि एम भनेको कति हो, इलेक्ट्रोनको मास कति हो, 9.1 into
9
9.1
10 to power minus 31 kg। अनि ई भनेको कति हो भन ल, चार्ज भनेको कति हो बोल ल,
1.1।
1.6 into 10 to the power minus 19.
-19 coulomb हो नि। ल अब तिमी यहाँनिर आर इक्वल टु यो सबै भ्यालु हाल क्या, यो जुन यो एप्सिलन नटको भ्यालु भनेको यो हाल होइन, अनि एनको भ्यालु भनेको 1 हाल, एनको ठाउँ 1 हाल्नु पऱ्यो ल, एनको ठाउँ 1 हाल्नु पऱ्यो, एचको भ्यालु ठाउँ यो हाल होइन, अनि पाइको ठाउँमा 3.14 हाल, अनि एमको ठाउँमा यो हाल, अनि ईको ठाउँमा यो हाल क्या। हो यो हाल्दाखेरि तिम्रो नियरली इक्वल टु यहाँ त मिटरमा आउँछ होइन, यसलाई तिमीले आर्मस्ट्रङमा चेन्ज गर्नु पऱ्यो क्या, अनि तिम्रो आर्मस्ट्रङमा 0.529 आर्मस्ट्रङ आउँछ। यसलाई हामी नियरली इक्वल टु के भन्छ है, यसलाई हामी नियरली इक्वल टु 0.53 आर्मस्ट्रङ भन्छौँ क्या। तिमीहरूलाई कोही कोही बेलामा proof that the radius of the hydrogen atom is 0.53 angstrom भनेर सोधिरहेको हुन्छ क्या, बुझ्यौ? यो हालिदिने अनि यो हालेर सिधै लेखिदिने क्या, बुझ्यो गाइज? यति कुरा बुझ्यो कि नै भन ल, यति कुरा बुझ्यो कि नै बोल
बुझ्यो दाइ, बुझ्यो।
Yes.
ल, यति कुरा क्लियर छ? यहाँ कसैलाई डाउट छ भने सोध ल, यतिमा कसैलाई डाउट छ भने सोध्नु पऱ्यो मलाई। यतिमा यसबाट न्युमेरिकल त सोधेको छैन तिमीहरूलाई, न्युमेरिकल सोध्नु पर्छ आउँदैछ है। पहिला सुरु तिमीहरूलाई दुईवटा फर्मुला थाहा हुनुपर्ने छ, रेडियस भनेको यो भयो, रेडियस भनेको के भयो यति भयो, अनि अर्को भनेको दुईवटा कुखुरा भयो क्या। यति कुरा तिमीहरूले याद गर्नुपर्ने छ ल, यति कुरा याद गर है त।
दाइ,
हजुर बोल।
त्यो इक्जाम आयो भने यो लास्टको मात्रै गरिदिँदा हुन्छ कि त्यो ऊ यति 0.53 एङ्स्ट्रम हुन्छ भनेर कि सुरु त्यो?
यो ननिकाली, यो ननिकाली, यो निकाल्नु पर्दैन, यो निकाल्नु पर्दैन ल है, यो जुन भेलोसिटी निकाल्नु पर्दैन ल, त्यो सोध्यो भने चाहिँ है कान्छा। रेडियस मात्र निकाल्यो भने यहाँसम्म मात्र छोडिदिने, अनि यो पनि निकाल्यो भने यो पनि गरिदिने क्या।
तिमीलाई find the radius for hydrogen atom भन्यो भने सिम्पल यहाँसँग गएर छोडिदियो क्या, बुझ्यौ? रेडियस मात्र हो भने यहाँसँग गएर छोडिदियो ल, अनि तिम्रो 3 मार्क्स आउँछ क्या यति गर्दाखेरि है। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो ल, यहाँसम्म बुझ्यौ भन ल। अनि अर्को टपिक जाउँ त, यो इम्पोर्टेन्ट है, यो धेरै इम्पोर्टेन्ट ल। यो त फिक्स क्वेसन जस्तो भन्यो नि भयो है, यो क्वेसन त फिक्स क्वेसन भेरी इम्पोर्टेन्ट लेखाएको यो फिक्स क्वेसन भने जस्तो नि भयो गाइज। हेर्नु होइन, एभ्री साल सोधेको हो यो क्वेसन, हेर है ल। यति कुरा तिमीहरूले बुझ्यो होला है, यति कुरा तिमीहरूले बुझ्यो होला अर्जुन।
के भन्नु?
ल अब अर्को हेर ल, अर्जुन म्युट गर बाबु।
8 बजेर भन्नु।
अब अर्को हेर ल, टोटल इनर्जी अफ इलेक्ट्रोन भन्ने छ क्या। यसमा चाहिँ स्टुडेन्टहरूलाई के लाग्छ भन्दाखेरि गाह्रो लाग्छ क्या फर्मुला रट्नको लागि होइन, कति लामो लामो फर्मुला छ नि है, हो नि। ल अहिले पनि सोध्छ हेर न, सोध्छ कि भाइ क्वेसन हाल्ने ठाउँै भयो भने त अनि के हाल्नु भयो त, यो हाल्नु परेन यस्तो हो क्या। ल अब यो गर्ने है त हामी, हुन्छ बोल ल।
हुन्छ दाइ।
ल यो त बुझ्यो नि तिमीहरूले है, यो तिमीहरूले बुझ्यो होला ल। ल अब यो कुरा यो गरौँ है त यहाँ ल। अब यसमा तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ पहिला सुरु टपिक बुझ, टोटल इनर्जी अफ इलेक्ट्रोन भनेको क्या, हामी हाइड्रोजनलाई नै गर्छौँ हेर है। हाम्रो सिम्पल के छ भन्दाखेरि यो हाम्रो अर्बिट भयो होइन, यो हाम्रो अर्बिट भयो, यहाँ के छ भन, यहाँनिर हाम्रो इलेक्ट्रोन छ, यहाँ हाम्रो के छ अरे इलेक्ट्रोन घुमिरहेछ। अब तिम्रो यहाँ राम्रोसँग बुझ है, टोटल इनर्जी भनेको चाहिँ के के हुन्छ भन्दाखेरि एउटा भनेको काइनेटिक इनर्जी हुन्छ, अनि अर्को भनेको के हुन्छ पोटेन्सियल इनर्जी हुन्छ क्या। काइनेटिक इनर्जीको सम र पोटेन्सियल इनर्जीको सम भनेको के हुन्छ टोटल इनर्जी हुन्छ क्या। यो भनेको चाहिँ यो इलेक्ट्रोनको इनर्जी भयो क्या। यति कुरा तिमीहरूले बुझ्नु पर्यो। भनिसकेपछि अब यदि मैले टोटल इनर्जी निकाल्नु पर्ने छ भने मलाई काइनेटिक इनर्जी थाहा पाउनु पर्ने रहेछ, अनि अर्को पोटेन्सियल इनर्जी थाहा पाउनु पर्ने रहेछ क्या। यति कुरा बुझ पहिला सुरु। अब हामी यहाँ के को लागि काम गर्छौँ भन्दाखेरि यसलाई इक्वेसन 1 माना, यसलाई इक्वेसन 1 माना, अनि हामी के गर्छौँ फर काइनेटिक इनर्जी क्या, केहीको लागि काम गर्छौँ हेर है। अब हामीलाई बेसिक फर्मुला थाहा नि त, काइनेटिक इनर्जी भनेको के हुन्छ, काइनेटिक इनर्जी भनेको 1/2 mv square हुन्छ होइन, mv square हुन्छ। अब हाम्रो त्यहाँ एन लेख्ने चलन छ आर र एन भीको बिचमा भनेपछि यो लेख ल। अब भनिसकेपछि यहाँ हेर त ल, अब हाम्रो यहाँबाट यो भनेको 1/2 को 1/2 भयो, एमको ठाउँमा एम भइहाल्यो क्या। अब यो भिएनको फर्मुला के हो मलाई भन ल, अब बोल ल के हुन्छ,
E square by two.
E square by दुईटा कुरा।
ई स्क्वायर बाई दुईटा कुखुरा, अनि के भयो ए स्क्वायर, यो स्क्वायर भयो होइन। अब यहाँबाट के आएर ती काइनेटिक इनर्जी भनेको के आएर ती यहाँबाट 1/2 को 1/2 भइहाल्यो, एमको ठाउँ एम भइहाल्यो, यो भनेको ई को पावरमा 4 भयो होइन, अनि यो भनेको 4 भयो होइन, यो भनेको 4 भयो, अनि यो भनेको एच स्क्वायर भयो, यो भनेको ई स्क्वायर भयो, यो भनेको एन स्क्वायर भयो क्या। अर्थात् तिम्रो यहाँबाट के आयो भन्दाखेरि काइनेटिक इनर्जी भनेको के आयो बोल ल, काइनेटिक इनर्जी भनेको 1/8 एम ई को पावरमा 4, अनि मुनि के आयो भन एच स्क्वायर ई स्क्वायर, अनि के आयो एन स्क्वायर आयो क्या। बुझ्यौ? यो भनेको तिमीलाई के भयो काइनेटिक इनर्जीको फर्मुला भयो क्या। यति कुरा बुझ्यौ गाइज? बोल कुरा बुझ्यौ? यो यहाँ है केही गाह्रो छैन क्या तिमीहरू। म के भन्छु भने होइन, यो त यादै नगर्नु क्या, यो मात्रै याद गर्नु क्या, भेलोसिटी भन्ने कुरा याद गर्नु। तिमीलाई त यो के इक्वल टु 1/2 mv square भन्ने कुरा थाहा हुन्छ नि त, अनि यो भी स्क्वायर ठाउँ यो लगाएर हालिदिउ, अनि दुई स्टेप चलाउने त यो आउँछ नि त। सिम्पल, किन याद गर्छु होइन, यो किन दिमागमा लिनु, यादै नगर्ने क्या हामी। सिम्पल भीको ठाउँमा लगाएर हाल्नु चाहिँ थाहा हो, अनि यो लगाएर हालिदेऊ, अनि यो भनेको यो आयो। ल यति कुरा भयो ल। अब यहाँबाट हामीलाई काइनेटिक इनर्जी भन्ने कुरा आयो है। अब हामी के गर्छौँ भन्दाखेरि अर्को भनेको हामी पोटेन्सियल इनर्जी निकाल्छौँ क्या, हुन्छ। अर्को भनेको के निकाल्छौँ हामी, अर्को भनेको फर पोटेन्सियल इनर्जी भन ल, फर पोटेन्सियल इनर्जी यो निकाल्छौँ है त हामी, हुन्छ। बोल हुन्छ कि नै, निकाल्नु कि नै भनौँ ल।
निकाल्नु।
अब यो निकालौँ ल, ल ठिक छ ल। अब यहाँ हेर ल, अब तिमीहरूले यहाँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि होइन, जुन तिम्रो छ नि तिम्रो यहाँनिर पोटेन्सियल इनर्जीको फर्मुला के एउटा यहाँ याद गर्नुपर्छ हेर है। पोटेन्सियल इनर्जी भनेको पी भयो, यसको फर्मुला भनेको तिम्रो के हुन्छ भन्दाखेरि होइन इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल हेर है, यसको फर्मुला डाइरेक्ट लेखा हुन्छ क्या, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल होइन, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल अनि टाइम्स के हुन्छ थाहा तिमीलाई, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल टाइम्स के हुन्छ चार्ज हुन्छ क्या, चार्ज अफ इलेक्ट्रोन हुन्छ क्या। यो कसरी आयो म तिमीलाई भनिदिन्छु ल, चार्ज अफ इलेक्ट्रोन हुन्छ क्या। यहाँ हेर ल, तिम्रो यसरी आएको हेर है, यहाँ बुझ ल, तिम्रो हामीलाई पोटेन्सियल एनर्जी भन्ने कुरा डाइरेक्ट आउँदैन क्या। अहिलेसम्म तिमीहरूले पढेको एक्सपिरियन्स युज गर्छौ भने पोटेन्सियल एनर्जी भन्ने कुरा डाइरेक्ट आउँदैन क्या। यो भनेको कि त वर्क डन चाहिँ स्टोर भएर बसेको छ भनेर भन्छौँ हामी होइन, the work done is store in the form of potential energy भन्छौँ। भनिसकेपछि अब हामी यहाँ के युज गर्छौँ भन्दाखेरि होइन, इलेक्ट्रोस्ट्याटिकमा वर्क डन मतलब वर्क डन भनेको कति हुन्छ त त्यो युज गर्छौँ क्या हामी, सिम्पल त्यो युज गर्ने हो क्या। अब तिमीहरूले होइन यो कसरी आयो भन्ने कुरा तिमीहरूलाई यदि जान्न मन छ भने तिमीहरूले 11 क्लासमा के पढाएको थियो त्यो सम्झिनुपर्छ क्या। हेर है, हामीले एउटा रिलेसन पढाएको थियो क्या, तिम्रो पोटेन्सियल मात्र है, मैले इनर्जी भनेको छैन, पोटेन्सियलको फर्मुला भनेको के हुन्छ थाहा तिमीहरूलाई, work done per unit positive charge हुन्थ्यो क्या। यो फर्मुला तिमीहरूलाई याद छ? Work done per unit charge भनेको के हुन्थ्यो, पोटेन्सियल इनर्जी हुन्थ्यो क्या। बुझ्यो गाइज? भन, work युनिट चार्ज भनेको के हुन्थ्यो?
बुझिरहेको
पोटेन्सियल हुन्थ्यो। 11 क्लासमा पढेको छ हामीले। यदि तिमीलाई याद गर्नु मन छ भने छोडिदेऊ कि यो अहिले काम लाग्दैन हामीलाई है, हामीलाई यो मात्र चाहियो हो क्या हामीलाई। अनि यहाँबाट के हुन्छ र, यहाँबाट के हुन्छ र, यहाँबाट डब्लु भनेको के आयो? डब्लु भनेको भी इन्टु क्यू आयो क्या, भी इन्टु क्यू आयो क्या। हामीले 11मा के पढाएर रहेछ भन्दाखेरि वर्क डन भने यो जुन पोटेन्सियल भनेको के पढाएर रहेछ? Work done per unit charge भनेर पढाएर रहेछ। अब यहाँ वर्क डन भनेको के आयो? भी इन्टु क्यू आयो होइन। यो भनेको कुन चाहिँ पोटेन्सियल? इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल भयो कि नै? अनि यो भनेको के भयो? चार्ज भयो कि नै? अर्थात् हामीले वर्क डन भनेकै पोटेन्सियल इनर्जीको फर्ममा यसरी लेखेको रहेछ क्या, बुझ्यौ? तिम्रो पोटेन्सियल इनर्जीको फर्मुला भनेकै हेर है, यहाँ हेर न, वर्क डन भनेकै पोटेन्सियल इनर्जी हुँदो रहेछ, हामी त्यही त भन्छौँ नि र। Now potential energy is store in the form of work done, अथवा के भने हुन्छ नि, यस्तो भने हुन्छ होइन, work done is store in the form of potential energy भनेर भने हुन्छ नि त। यो कुरा हामीले धेरै ठाउँ युज गरेको छ। भनिसकेपछि वर्क डनको फर्मुला के त? भी इन्टु क्यू। अब भी भनेको के? इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल, क्यू भनेको के? चार्ज अफ इलेक्ट्रोन क्या। यति कुरा बुझ्यौ? बोल, यसमा बुझ्यो?
बुझेँ दाइ।
ल अब भनिसकेपछि होइन, यहाँ तिमीलाई अर्को कुरा पनि चाहिन्छ के। अब यो भीको फर्मुला के त? हेर है, भी भनेको चाहिँ के हुन्छ भन्दाखेरि के क्यू बाई are हुन्छ क्या भी भनेको चाहिँ। फेरि हेर है, सम्झ यहाँ मैले तिमीलाई बनाइरहेको छु हेर है। अब तिम्रो यो भीको फर्मुला नि, यो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियलको फर्मुला के हुन्छ? के क्यू बाई are हुन्छ क्या, सिम्पल। अब यहाँबाट के हुन्छ हेर त ल, भीको ठाउँमा भी भएर के भने के हुन्छ? 1/4 pi epsilon naught Q by R हुन्छ के। हो, यति कुरा चाहिँ तिमीहरूले यसो याद गरेको चाहिँ राम्रो हुन्छ क्या, यसो याद गरेको चाहिँ राम्रो हुन्छ ल। यो कुराहरू चाहिँ है, यो कुरा याद गरेको राम्रो हुन्छ ल। अब म यहाँ के गर्छु हेर है, हाम्रो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल भनेको के हुँदो रहेछ? यो भनेको भी रहेछ, भी भनेको के हो? के क्यू बाई are हो। भनेपछि यहाँबाट 1/4 pi epsilon naught Q by R भनेको के हुँदो रहेछ? यसको भ्यालु हुँदो रहेछ क्या। त्यही भएर म यहाँ के लेख्छु भन्दाखेरि यो कुरा लेख्छु हेर है, तिम्रो पोटेन्सियल इनर्जी भनेको के हुँदो रहेछ हेर है, 1/4 पाई एप्साइलन not, अनि यो भनेको आरएन भयो क्या, अनि माथि भनेको क्यू भयो। अब हामीले यहाँ त क्यूको ठाउँमा के राख्ने चलन छ हाम्रो भन ल, के राख्ने चलन छ क्यूको ठाउँमा?
ई।
ई राख्ने चलन छ क्या। भनेपछि म यहाँ के राख्छु भन, ई राखिदिन्छु क्या यहाँनिर। म यहाँ के राख्छु भन्दाखेरि ई राखिदिन्छु। अनि यो मैले सिधै तिमी यो हालेको तिमीहरूले बुझ्नु पऱ्यो क्या, यो हालेको किन रहेछ बुझ्यो अब तिमीहरूले भन ल। तिमीहरूले कलेजमा कुरा थाहा भएको थिएन होला होइन र?
बुझेँ दाइ।
कलेजमा कुरा थाहा भएको थियो तिमीहरूले? यो सिधै लेख्दा हुन्छ नि, यो लेख्दा हुन्छ क्या। अब यहाँबाट थाहा हुनु पऱ्यो ल, इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल भनेको यो फर्मुला हामीले यहाँ हालेको रहेछ, यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो है। अब यहाँ हेर, हामीलाई त सिधै यहाँ चार्ज अफ इलेक्ट्रोन भनेको छ नि त। अब हामी यसको म्याग्निट्युड पनि लिन्छौँ अनि नेगेटिभ साइन पनि लिन्छौँ क्या यहाँनिर चाहिँ है। हामी चार्ज भनेको कारणले गर्दाखेरि क्या, भनेपछि यहाँबाट के आयो भन, इन्टु माइनस ई आयो क्या। अब यहाँबाट के आउँछ हेर त, पिई भनेको के आयो यहाँबाट, पी भनेको के आयो? माइनस ई स्क्वायर आयो। अनि मुनि के आयो ल, मुनि भनेको 4 पाई एप्सिलन not RN आयो क्या, ठिक छ, आरएन आयो। अब फेरि तिमीहरू होइन यो आरएन छ नि, यो आरएनको ठाउँ तिमी के हाल भन्दाखेरि यो फर्मुला हाल क्या। हाम्रो जुन आरएनको फर्मुला के आएको थियो म माथिबाट भन त ल, आरएन भनेको के आएको थियो ल, epsilon naught N square H square के आएको थियो, पाई मी स्क्वायर आएको थियो होइन। अब तिमीले यो आरएनको ठाउँ यो भ्यालु हालिदियो क्या, हेर ल के आउँदो रहेछ हेरौँ यहाँबाट। पी भनेको के आयो, पी भनेको minus E square 4 pi epsilon naught, अनि आरएन भनेको के छ मेरो लागि भन, आरएन भनेको epsilon naught N square H square होइन, H square by pi mu square होइन, पाई मी स्क्वायर। यहाँबाट के भएर है, पी भनेको के भएर है, पी भनेको मेरो लागि E square by 4 pi epsilon naught, अनि यहाँ भनेको पाई मी स्क्वायर बाई के भयो, epsilon naught N square H square के। अब के के काट्यो मलाई भन ल, यहाँबाट के काट्यो हेर ल, के काटिन्छ यहाँबाट, पाई र पाई मर्छ होला होइन। अनि यहाँबाट कुन कुन काटिन्छ हेर ल, अरू कुनै काटिन्छ यहाँनिर, काटिन्छ यहाँबाट अरू कुनै, यहाँ भनेपछि के आएर ल, पी भनेको के आएर है, लेखौँ ल पहिला सुरु, माइनस एमईको पावरमा 4 आयो माथिबाट, अनि तलबाट के आयो भने यहाँनिर 4 एप्सिलन नटको स्क्वायर होइन, दुईवटा छ नि त, भनेपछि यहाँबाट के आएर है, यहाँबाट 4 एप्सिलन नटको स्क्वायर आयो होइन। अनि अरू के आउँछ र है, एन स्क्वायर एच स्क्वायर आउँछ क्या। हो तिम्रो लागि पोटेन्सियल एनर्जीको फर्मुला भनेको यो हुन्छ क्या, बुझ्यौ? यति कुरा बुझ्यौ गाइज? भन ल, हेर ल, यो कुरा निकाले बुझ्यौ? बोल, यो कुरा निकाले बुझ्यो कि नै?
बुझेँ दाइ।
ल यो कुरा निकाले बुझ्यो है, केही गरेर मैले हेर है, सिम्पल यो कहाँबाट आयो मैले तिमीलाई यहाँबाट भनिदिएँ होइन, अनि यहाँबाट मैले यो आरएनको भ्यालु त रिप्लेस गरेँ भने होइन र, हो नि, प्र्याक्टिस गरेर थाहा हुन्छ ल, यो कुराहरू यत्तिकै याद गरेर थाहा हुँदैन है।
दाइ, त्यो W is equal to V multiply by Q पछि के भएको अरे त्यो त्यहाँ उतापट्टिको छेउमा?
हजुर यस्तो के बाबु, यो भीको फर्मुला भनेको छुट्टै हुन्छ क्या, यो भनेको के क्यू बाई are हुन्छ क्या, कान्छा बुझ्यौ? त्यही कुरा लेखा हो क्या, अनि त्यही कुरा लेखा हो यहाँबाट होइन। अनि यहाँबाट तिम्रो के भन्दाखेरि आरएन लगाएर सप्रेस गर्दा यहाँनिर भन्छ यो कुरा आयो क्या। अर्थात् तिम्रो टोटल इनर्जी भनेको त kinetic energy plus potential energy छ नि त, भनेपछि यहाँबाट हेरेर ल के आयो तिम्रो, अब टोटल इनर्जी भनेको के आउँछ है, ल now हेर ल, now हेर ल, टोटल इनर्जी भनेको के भयो, काइनेटिक इनर्जी प्लस के हुन्छ, पोटेन्सियल इनर्जी हुन्छ। काइनेटिक इनर्जी भनेको के आयो यहाँ माथिबाट के आयो, 1/8 एमईको पावरमा 4 होइन, अनि H square epsilon naught square N square आयो, प्लस पोटेन्सियल इनर्जी भनेको के छ र है, माइनस एमईको पावरमा 4 आयो, अनि यहाँनिर 4 epsilon naught square n square h square आयो कि नै? आयो कि नै? यो भनेको टी भयो। ल यति कुरा आयो, यति कुरा आयो, बुझ्यौ? बोल गाइज, बोल, बुझ्यौ कि नै? अब भनेपछि यहाँबाट के हुन्छ हेर है, तिम्रो यति टर्म त इक्वल छ, सेम सेम छ हेर, यो टर्म त सेम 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 छ क्या, यति कुरा हेर ल सेम छ। अनि यहाँबाट हामीले चाहिँ यसलाई सल्भ गर्न सकिन्छ नि हेर है, यसो गर नि त, यहाँबाट एमईको पावरमा 4 होइन, अनि h square epsilon naught square n square common लिइदेऊ, अनि यो 1/8, अनि यो एड माइनस माइनस भयो, अनि यहाँनिर 1/4 आयो क्या। सिम्पल केही गरेको थिएँ मैले। अब यहाँबाट यो के हुन्छ र है, 1/8 माइनस 1/4 भनेको के हुन्छ र है, यो भनेको त 8 हुन्छ होला, 1 माइनस 2 हुन्छ होला, भनेपछि यहाँबाट के आयो भन ल, माइनस 1/8 आयो कि नै बोल। भनेपछि तिम्रो यहाँबाट के आउँदो रहेछ भन्दाखेरि यो भनेको एमईको पावरमा 4 माइनस अगाडि अनि तल 8 आउँदो रहेछ, अनि एच स्क्वायर एप्सिलन not यो भनेको यति आउँदो रहेछ क्या, टोटल इनर्जी भनेको यति आउँदो रहेछ क्या। मैले मतलब सिम्पल के भन्नु, यो एलसिएम ल्यायो क्या, त्यही कुरा त गरायो भने मैले यहाँनिर ल यति आयो क्या फर्मुला, यो भनेको हामीलाई के आयो, यति फर्मुला आयो क्या। बुझ्यो यति कुरा? बोल हेर ल, यहाँ नबुझ्ने कोही छ भन, बोल बोल ल, चाहिन्छ है यो फर्मुला न्युमेरिकल गर्न चाहिन्छ हामीलाई। बोल यो कुरा बुझ्यो कि नै?
बुझ्यो दाइ।
यो जोडेको हो क्या, जोडेको होइन मैले यो कुरा मैले जोडेँ होइन, अनि जोडेर के लिँदै मैले एलसिएम लिएँ क्या, सिम्पल हेरेर ल, अनि यो फर्मुला आयो क्या, यति कुरा आयो ल। अब होइन तिमीहरू प्र्याक्टिस गरेर यो फर्मुला आफै याद हुन्छ क्या, सबै एउटै प्याटर्नको फर्मुला आएर त्यही टोटल इनर्जी भनेको माइनस मतलब माइनस एमईको पावरमा 4, यो कुरा सेमै छ क्या जहाँनिर नि सेम नै छ क्या, अनि फरक भनेको 1/8 अथवा 1/4 कि त प्लस कि त माइनस छ क्या, बुझ्यौ? अब तिमीहरू मलाई होइन काइनेटिक इनर्जीको भ्यालु यो हेर होइन, पोटेन्सियल इनर्जीको भ्यालु यो हेर होइन, अनि टोटल इनर्जीको भ्यालु होइन यो हेर के, अनि त्यसको रिलेसन भन्न सक्छौ मलाई? रिलेसन क्या, रिलेसनसिप बिट्विन क्या, तल हेर्छु ल म यहाँनिर, यो रिलेसन भन्न सक्छौ तिमीहरूले मलाई? रिलेसनसिप बिट्विन हेर ल, रिलेसनसिप बिट्विन के के भन, रिलेसनसिप बिट्विन कुन भन, total energy, potential energy, kinetic energy क्या, यो कुरा भन्न सक्छौ तिमीहरूले मलाई यहाँबाट? सक्छौ? हेर ल, हेर के के छ
काइनेटिक इनर्जीको नेगेटिभमा चाहिँ टोटल इनर्जी छ।
ल यहाँ सुन, यहाँ तिम्रो टोटल इनर्जी र काइनेटिक इनर्जी हेर त ल, काइनेटिक इनर्जी यो हो नि त, यो भ्यालु हो नि त काइनेटिक इनर्जी भनेको त, यो हेर न, यो र त सेम छ तर साइन के छ, फरक छ। भनिसकेपछि तिम्रो के हुँदो रहेछ है, फर्स्ट रिलेसन के आउँदो रहेछ, काइनेटिक इनर्जी भनेको नेगेटिभ अफ टोटल इनर्जी हुँदो रहेछ। यो कुरा बुझ्यौ? बोल हेर न यहाँनिर, तिम्रो यो भ्यालु र यो भ्यालु त सेम छ नि त, तर प्लस माइनसको त फरक छ नि, भनेपछि टोटल इनर्जी भनेको के हुँदो रहेछ, काइनेटिक इनर्जीको नेगेटिभ हुँदो रहेछ क्या। यति कुरा बुझ्यो होला, ठिक छ राइट? ल अनि त्यसै गरी यो हेर न, यो भ्यालु र यो भनेको पोटेन्सियल इनर्जी भ्यालु हो नि त, यो भ्यालु र यो भ्यालुमा फरक के छ, यो मतलब 1/2 टाइम्सले बढी छ होइन र, अर्थात् तिमीले होइन यसलाई यसो सल्भ गरेर तिमीले पोटेन्सियल इनर्जीको भ्यालु यो अनि यसको भ्यालु यसलाई यसो हेऱ्यो भने तिम्रो यो अर्को रिलेसन आउँछ क्या। कुन रिलेसन भन्दाखेरि तिम्रो पोटेन्सियल इनर्जी भनेको 2 टाइम्स के हुन्छ, टोटल इनर्जी हुन्छ क्या, यो रिलेसन आउँछ क्या। तिमीले यसो हेर है आफैले गरेर, यो र अनि यो भ्यालु छ नि, यो भ्यालुलाई यसो सल्भ गर अनि यो रिलेसन आउँछ क्या। यो कुरा बुझ्यो होला। अनि यस्तै गरी अब तिमीले यहाँबाट हेर न, यहाँबाट कुन चाहिँ, यहाँबाट तिम्रो पोटेन्सियल इनर्जी भनेको -2 टाइम्स काइनेटिक इनर्जी हुन्छ कि नै? बोल हजुर कान्छा।
त्यो पोटेन्सियल इनर्जी नै टोटल इनर्जीभित्र आउने होइन?
हो, यस्तो क्या मैले रिलेसन निकालेँ क्या यहाँनिर, एमसिक्यूलाई सजिलो हुन्छ क्या यो भनेको चाहिँ आउने हो, तर यहाँ रिलेसन निकालेँ क्या। यसमा चाहिँ के हुन्छ, पोटेन्सियल इनर्जी भनेको टोटल इनर्जीको 2 गुणा बढी हुन्छ, किनकि नेगेटिभ साइन छ नि त कान्छा है, यहाँ नेगेटिभ साइन छ नि त। अब यहाँबाट के थाहा भयो र, यहाँबाट तिम्रो के थाहा हुन्छ भन्दाखेरि होइन, काइनेटिक इनर्जी भनेको पोजिटिभ हुन्छ जहिले पनि, अनि पोटेन्सियल इनर्जी भनेको के हुन्छ, नेगेटिभ हुन्छ, अनि तिम्रो काइनेटिक इनर्जी के अरे टोटल इनर्जी पनि के हुन्छ, नेगेटिभ हुन्छ क्या। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो क्या। यो चाहिँ एमसिक्यूमा आउन सक्छ होइन। तिमीहरूले बुझ्ने भनेको चाहिँ एउटा फर्मुला यो याद गर्ने हो, अनि अर्को फर्मुला तिमीहरूले यो दुईटा फर्मुला याद गर्ने हो क्या। यति कुरा बुझ्यौ? बोल गाइज, यति कुरा बुझ्यो कि नै भन ल।
बुझ्यो दाइ।
I hope यति कुरा बुझ्यो होला तिमीहरूले।
बुझ्यो।
ल ल यो कुरा बुझ्यो भने म अब अगाडि बढौँ। हेर ल, मैले मतलब तिमीहरूलाई उता भएको छैन नि यत्रो डेरिभेसन गर्दाखेरि।
भएन दाइ।
ल हेर ल, एउटा टोटल इनर्जी भनेको यति आयो, यो याद गर्नुपर्छ तिमीहरूले, याद गर्नुपर्छ। अनि अर्को भनेको तिमीहरूको यो आयो होइन, यो आयो सिम्पल, यो एउटा चाहिँ निकाल्न गरी जान होइन, अनि याद गर टोटल इनर्जी र काइनेटिक इनर्जी भनेको चाहिँ अपोजिट साइन हुँदो रहेछ। अनि यो भनेको त सिम्पल यो आयो भने त्यहाँ 4 हुन्छ अनि माइनस हुन्छ, सम्झाउनु यसरी मैले त्यसरी सम्झाएको थिएँ क्या। सिधै यो याद गर्नु भयो क्या, एमईको पावरमा 4 epsilon naught n square h square, अनि काइनेटिक इनर्जी भनेको 1/8 हुन्छ, टोटल इनर्जी भनेको -1/8 हुन्छ, अनि पोटेन्सियल इनर्जी भनेको -1/4 हुन्छ। त्यसरी सम्झिँदा पनि भयो क्या, बुझ्यौ? याद चाहिँ गर ल, सजिलो हुन्छ ल। अब हामी यो पढ्छौँ क्या, यो वाला पढ्छौँ होइन। यहाँबाट हामी एउटा एकदम इम्पोर्टेन्ट रिलेसन निकाल्छौँ क्या। कुन रिलेसन थाहा तिमीहरूलाई यहाँबाट निकाल्ने रिलेसन भन ल, भन ल, कुन निकाल्छौँ हामी यहाँबाट? हामी यहाँबाट छ नि यो relation 1 by lambda equal to R 1 बाई N1 को स्क्वायर माइनस 1 बाई N2 को स्क्वायर भन्ने एकदम फेमस रिलेसन निकाल्छौँ हामी यहाँबाट। के यो गरौँ? यो चाहिँ इम्पोर्टेन्ट चाहिँ छैन होइन तिमीहरूलाई। के गरौँ भन ल, यो गरौँ कि नै मैले भन ल, बोल।
पर्दैन दाइ।
के गरौँ भन, यो इम्पोर्टेन्ट छैन है, यो नसोध्न पनि सक्छ क्या, इम्पोर्टेन्ट छैन होइन,
गर्ने नि दादा,
नगराउनु न दादा।
नगराउनु
गराउनु न।
मेन्सन गरे।
न्युमेरिकलमा सोध्दैन र दाइ यस्तो क्वेसन?
यो चाहिँ न्युमेरिकल आउँछ क्या, यसबाट चाहिँ, यहाँबाट चाहिँ न्युमेरिकल आउँछ क्या।
दाइ त्यो कुन अर्बिट लिने कन्फ्युज हुन्छ।
त्यस्तो गरौँ दाइ,
कसले के भने?
त्यो दाइ यो अर्बिट लिने भन्ने
न्युमेरिकल आउँछ गरौँ न।
ए यसमा भने, यसमा भने माथिको भने?
तल माथि होइन तल दाइ, तल तल।
ए यसको त म भनिहाल्छु नि, यो त बाँकी नै छ नि कान्छा। यस्तो यस्तो होला, यो इम्पोर्टेन्ट छैन होइन, तर मलाई चाहिँ के लाग्छ भने होइन, यो र यो त जहिले सोधिरहेको हुन्छ, कोही बेला यो नि सोधियो कि जस्तो लाग्छ क्या फेरि मलाई। यो अलिकति लामो चाहिँ लामो छ, के गर्नु भन ल, बोल।
दादा सिकाइदिनु दादा।
न्युमेरिकल आउँछ भने कन्सेप्ट चाहियो नि त।
न्युमेरिकल चाहिँ आउँछ क्या, यस्तो यस्तो हो क्या तिम्रो होइन। यो जुन छ नि, यो भनेको चाहिँ ल्याम्डा निकाल्ने रिलेसन भयो क्या, यस्तो हो क्या। तिमीहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि यो रिलेसन चाहिँ के को लागि रिलेसन हो भन्दाखेरि होइन, तिम्रो जब हायर इनर्जी स्टेट भनेको N2 भयो, सुन है, हायर इनर्जी स्टेट भनेको जहिले पनि N2 हुन्छ है। N2बाट N1 के अरे, यो N2 भनेको के हो अरे मलाई भन, N2 भनेको कुन चाहिँ हो अरे? हायर इनर्जी स्टेट भयो क्या, हायर इनर्जी स्टेट भयो होइन, मतलब इनर्जी जसको बढी छ त्यो भयो क्या। अनि N1 भनेको के भयो भन, N1 भनेको के भयो? लोवर इनर्जी स्टेट भयो क्या, लोवर इनर्जी स्टेट भयो क्या, लोवर इनर्जी स्टेट भयो। अनि पछि तिमीहरूले हाइड्रोजन स्पेक्ट्रमबाट बुझ्छौ क्या, यो स्टेट भयो है। अब हेर न, तिम्रो यहाँ यो चाहिँ कहाँबाट आएको छ भन्दा तिमीहरूले एकचोटि हेर होइन, आफूले हेर्दा पनि बुझिन्छ, तर यो त्यस्तो गाह्रै छैन। यहाँ यस्तो यस्तो मात्र गरे हुन्छ क्या तिम्रो, सिम्पल होइन। यो जुन HF भनेको EN2 EN2 minus EN1 भनेको कुरा तिमीहरूले यो कहीँ देखाएको थियो? यो कुन कन्डिसन हो मलाई भन?
देखाएको थियो। सेकेन्ड पोस्टुलेट.
हो, सेकेन्ड पोस्टुलेट भयो होइन। यो चाहिँ कस्तो खालको फर्मुला हो भने अहिले मैले तिमीलाई भने नि त, जब तिम्रो एउटा हायर इनर्जीको स्टेटबाट लोवरमा इलेक्ट्रोन आउँछ भने त्यसको लागि इनर्जी भने कति, मतलब कति रेडिएट गर्यो त, त्यो भने यो हुन्छ क्या, त्यो भने यो हुन्छ। अब तिमी यसलाई सल्भ गर्दै गर्दै जान्छौ होइन, सल्भ गर्दै गर्दै जान्छौ, अनि यो सल्भ गर्दै जाँदाखेरि तिम्रो लागि यो फर्मुला आउँछ क्या, यो फर्मुला आउँछ क्या। अनि यो फर्मुलाले के दिन्छ भन्दाखेरि जब तिम्रो हायर इनर्जीबाट लोवर इनर्जीमा आयो नि त, हो त्यो आउँदा त्यो ल्याम्डाको भ्यालु कति हो त, त्यो पनि दिन्छ एउटा के, बुझ्यौ? अनि यहाँनिर तिम्रो आर छ नि, यो आरलाई हामी के भन्छ थाहा तिमीलाई? आरलाई हामी के भन्छ होला बोल त, के भन्छ यो आरलाई हामी?
Rydberg
आरलाई रिडबर्ग के भन्छ यसलाई भन, के भन्छ?
Rydberg constant.
Rydberg constant भन्छ क्या, रिडबर्ग कन्सट्यान्ट भन्छौँ हामी, रिडबर्ग कन्सट्यान्ट भन्छौँ क्या यसलाई हामी। अनि यसो भ्यालु भनेको कति हुन्छ बोल त, कति हुन्छ यसो भ्यालु भनेको?
1.07।
1.09 into
1.097 into 10 to power 7, अनि के हुन्छ?
-7
पर मिटर।
पर मिटर हुन्छ। ए -7 +7,
+7 हुन्छ।
+7 हुन्छ। इक्जाममा मैले यो मिस्टेक गरेको थिएँ क्या। यहाँ हेर ल, यसरी आयो क्या, पर मिटर कसरी आयो? यसको युनिट हुन्छ, यसको युनिट हुन्छ। हेर ल, कुन चाहिँ अलरेडी भनेको यसको युनिट हुन्छ त? हुँदैन नि त।
हुँदैन।
भनेपछि तिम्रो यहाँबाट के हुन्छ र? ल्याम्डा भनेको त, ल्याम्डा भनेको मिटर हो कि नै? ल्याम्डा भनेको के हो? मिटर हो कि नै? भनेपछि यहाँबाट 1 बाई मिटर भयो, अर्थात् पर मिटर आयो क्या, यो युनिट आयो क्या, बुझ्यौ? अनि यो आरको भ्यालु भने यो हुन्छ क्या। तिमीहरूलाई होइन यो त्यस्तो गाह्रो होइन, तिमीहरू यसो गर नि त, तिमीहरूलाई म होमवर्क दिन्छु हेर यहाँ, यसो गर है, यो गाह्रो होइन क्या है, सिम्पल। तिम्रो यो जुन छ नि यसलाई हामी युज गर्छौँ। अनि यो इनर्जी, टोटल इनर्जीको फर्मुला आयो नि त, -1/8 एप्सिलन not, यो वाला माथि यो वाला फर्मुला आयो नि त, यो वाला फर्मुला, यो फर्मुला तिमीहरूले यहाँ हाल्छौ क्या, यहाँ हाल्छौ। अनि यो हालिसकेपछि तिमीले यो रिलेसन निकाल्छौ क्या, यो रिलेसन निकाल्छौ है। यो तिमीहरू ट्राई गर्नु ल, म तिमीहरूलाई होमवर्क दिन्छु क्या, तिमीहरूलाई यो पनि थाहा हुन्छ नि त, कसरी युज गर्ने कुरा पनि थाहा हुन्छ। अनि यसमा तिमीहरूले एउटा के कन्सेप्ट आउँछ भन्दाखेरि वेभ नम्बर भन्ने कन्सेप्ट आउँछ क्या, मतलब तिम्रो एउटा यस्तो फर्मुला, यस्तोवाला कन्सेप्ट आउँछ क्या, वेभ नम्बर भन्ने कुरा आउँछ क्या यहाँनिर, हेर है, वेभ नम्बर भन्ने कुरा आउँछ, हेर ल। यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यस्तो हुन्छ क्या, एफ प्राइम भनेको 1 बाई ल्याम्डा हुन्छ क्या। यहाँ एउटा होइन, जुन तिम्रो यहाँनिर यो वालाबाट त एफ आयो नि त, यहाँबाट एफ आयो नि त, भनिसकेपछि हामी यहाँबाट यो रिलेसन युज गर्छौँ क्या, यो रिलेसन हामी युज गर्छौँ, यो रिलेसन पनि युज गरे हुन्छ क्या यहाँनिर। तिमीहरूलाई यो होमवर्क दिन्छु क्या, तिमीहरू यो हेर्नु होइन, तिमीहरूलाई यो फर्मुला पनि याद हुन्छ होइन, अनि यो रिलेसन पनि हुन्छ एउटा होइन। यो एफवाला छ नि, यो एफवाला यहाँ आउँछ नि, यो ल्याम्डा यहाँबाट यहाँ आउँछ क्या। तिमीहरूले ट्राई गर्नु ल यो ल, अनि भोलि भयो भने भोलिमा तिमीहरूले यो गरिदिन्छ है त, ठिक छ। अनि यिनीहरू यति गर होइन, अनि यो रिलेसन आउँछ क्या हामीलाई, ठिक छ। अनि चाहिने भनेको रिलेसन चाहिँ हाम्रो लागि यो मात्र हो क्या, अनि यसको भ्यालु भनेको यो आरको भ्यालु चाहिने हो क्या हामीलाई, ठिक छ। यति कुरा तिमीहरूले बुझ है फर्स्ट सुरु। अनि तिमीहरूलाई एउटा कुरा थाहा यहाँनिर, यो आर भनेको चाहिँ होइन, यो कन्सट्यान्ट होइन नि थाहा तिमीहरूलाई, यो आर भनेको चाहिँ कन्सट्यान्ट होइन कि, जुन हामीले जीको भ्यालु भनेको कन्सट्यान्ट हुन्छ भन्छ नि त, 9.8 भन्ने कुरा कन्सट्यान्ट हुन्छ भन्छ, त्यो कन्सट्यान्ट भयो होइन। यो भनेको कन्सट्यान्ट होइन क्या, अर्थात् तिमीले यो जुन यो जीको भ्यालु निकाल्यो नि त, यो भनेको हाइड्रोजन एटमलाई मात्र निकालेको आर के अरे जी भनेको छ, आरको भ्यालु निकाल्यो क्या तिमीले, बुझ्यौ नि? तिम्रो के हुन्छ भन्दाखेरि होइन, यो आरको भ्यालु भनेको होइन जब तिम्रो मास इन्क्रिज हुन्छ नि त, अर्थात् तिमीले हाइड्रोजनको लागि छुट्टै मास हुन्छ होइन, हिलियमको लागि छुट्टै मास हुन्छ। जब तिम्रो मास इन्क्रिज हुन्छ नि त, मास इन्क्रिज हुँदै जाँदाखेरि तिम्रो आर पनि के हुन्छ, चेन्ज हुन्छ क्या, अथवा इन्क्रिज अथवा डिक्रिज हुन्छ क्या। तिमीहरूले के बुझ्नु भन्दाखेरि रिडबर्ग कन्सट्यान्ट भनेर कन्सट्यान्ट हो भनेर सोध्यो भने के भन्नुपर्ने रहेछ?
नो।
नो भन्नुपर्ने रहेछ क्या, बुझ्यौ? किन भन्दाखेरि मास अनुसारको फरक भ्यालु आउँदो रहेछ क्या यहाँनिर आरको लागि। यो यति कुरा याद गर्नुपर्छ तिमीहरूले, दुईटा मात्र कुरा याद गर्नु पऱ्यो क्या होइन। तिमीहरूको लागि चाहिँ यो रिलेसन निकाल्नु है, यो हेर्नु ल एकचोटि है, मैले लास्टको ब्याचमा नि गराएको छ, तिमीहरूले मलाई त्यहाँ हेर्दा पनि भयो होइन। त्यो वाला हेर न, तिमीहरू सुदेशी र हरिवंश भाइहरू तिमीहरू यार पुरानो भएर नि यहाँ हेर ल, यो तिमीहरू चाहिँ होमवर्क गर है, तिमीहरू यो होमवर्क गर। अनि यसलाई युज गर्ने तरिका भनेको सिम्पल छ के, यो N1 र N2 ठाउँमा कुन कुन भनेको चिन्नु पऱ्यो होइन, भोलि हामी गर्छौँ न्युमेरिकल। अनि यो गरिसकेपछि यो आरको भ्यालु भनेको यो हाल्नु पऱ्यो, हामीले गर्यो भने पनि हाइड्रोजनको लागि मात्र हुन्छ। अनि यहाँ आएर हामी ल्याम्डा निकाल्छौँ क्या, यति कुरा चाहिन्छ क्या, यति कुरा चाहिँ तिमीहरूले बुझ्नु पऱ्यो है त। हुन्छ बोल।
हुन्छ दाइ।
ल आजलाई यति राखौँ है त, मैले धेरै पढाएँ आज।